दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक आनन्दराम पौडेलसँग संवाद गर्छौँ। राजा वीरेन्द्र शाहको हत्या भएको, सपरिवार हत्या भएको घटना अझै पनि रहस्यकै गर्भमा छ। 23 वर्ष पुरा भइसक्यो, तर कसले हत्या गरेको भन्ने अझै पनि पुष्टि भएको छैन। अझ भन्नै पर्दाखेरि अपुष्ट समाचार बेला बखतमा आउँछन्, तर त्यसलाई आम जनताले स्वीकार्न सकेका छैनन्। दिपेन्द्रले हत्या गरेको भन्ने कुरालाई आम जनताले नकार्दै आएका छन्, तर पछिल्लो समय राजनीतिमा यो नाम पटक पटक ल्याइन्छ। यस मानेमा कि कसैलाई तर्साउनलाई, धम्क्याउनुको लागि। जब राजा ज्ञानेन्द्र शाह काहीँ केही बोलिहाल्छन् भने नेताहरूले अनि यो विषयलाई जोडिहाल्छन्, धेरै उफ्रिने होइन है, हामी 58 सालको घटना अनुसन्धान गरिदिन्छौँ भने चाहिँ नि यसो तर्साएको जस्तो देखिन्छ। सत्तामा बसिसकेपछि हरेक घटनाको अनुसन्धान गर्ने सत्ताको निकायको चाहिँ काम हुन्छ र आम जनतालाई सत्य तथ्य ल्याउने पनि राज्यकै जवाबदेता हुन्छ, जबकि कसैलाई तर्साउनुको लागि होइन, हरेक घटनाको सत्य तथ्य बाहिर ल्याउने राज्यको निकायको काम हुन्छ। तर यो पटक पटक तर्साउनुको लागि मात्रै संवादको बाटो किन बन्छ? अझ भन्दै गर्दाखेरि कैयौँ व्यक्तिहरूले त के पनि भनिरहेका हुन्छन् भने नेपाली राजनीतिले नै बाह्य शक्तिको आधारमा चाहिँ नि राजा वीरेन्द्र शाहको सपरिवारको नरसंहार गरे भने पनि आरोप लाग्ने गर्छ। वास्तवमा सत्य तथ्य के हो अझै पनि गर्भमै छ, तर विभिन्न राजनीतिक विशेषज्ञहरू के भन्छन् त? अब त्यसै गरी अहिले पनि वीरेन्द्र शाहको बहस चर्चा हुन्छ, त्यो छवि, त्यो गौरव, त्यो राज संस्थाको गरिमय अहिले पनि व्याख्या हुन थालेको छ, झन् बढ्दै गएको छ। जसरी नेपालमा लामो इतिहास बोकेर राज संस्थाको अन्त्य भयो, नेपाली जनताले सडकमै आन्दोलन गरेर ज्ञानेन्द्र शाहको सत्तालाई हत्याए र ठुलै सपना थियो देशमा आर्थिक क्रान्ति, विकास र सुशासन हुन्छ भन्ने, तर दिन प्रतिदिन झन् राज संस्थाप्रति किन विश्वास बढ्दै गइरहेको छ? आज हामी यो पाटोमा के संवाद गर्छौँ र सडकदेखि सदनसम्म राज संस्थाको बारेमा उकालत हुँदैछ, किन यस्तो अवस्था आयो त? लगायत वर्तमान राजनीतिमा पनि कुरा गर्नेछौँ हामी। अब यो गणतन्त्र कता जाँदैछ त? गणतन्त्रमा किन आम जनताले सुख शान्ति चैन किन पाएन? यी पाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक आनन्दराम पौडेललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब संवाद सुरुवात गरौँ। राजा वीरेन्द्र शाहको सहपरिवार अर्थात् नरसंहार भएको दिन एक दिन अगाडि मात्रै यो संवाद अर्थात् 19 गते, जेठ 19 गते 23 वर्ष पुरा भयो।
नमस्कार।
यसलाई कसरी हेर्नुभएको छ यो घटनालाई तपाईँले?
यो अब यस्तो छ हेर्नुहोस्, पहिला नम्बर चाहिँ के छ भन्नाले भनेदेखि नेपालको चाहिँ मतलब यो चाहिँ राजसत्ताको इतिहास हेर्दाखेरिमा यस्ता किसिमका चाहिँ मतलब त्यो कोत पर्व भनौँ, भण्डारखाल पर्व भनौँ, यस्तो किसिमको त्यो षड्यन्त्रै षड्यन्त्रले भरिया छ। अब कस्तो देखिन्छ भन्नाला भने पृथ्वीनारायण शाह एउटा राजा हुन लायकका चाहिँ मतलब राष्ट्रनायक हुन लायकका देखिन्छन्। त्यसपछि उनको चाहिँ जेठो छोरो लम्फु आवारा थियो सिंहप्रताप शाह। बहादुर शाह चाहिँ पृथ्वीनारायण शाहभन्दा पनि अब्बल योग्य थिए। पृथ्वीनारायण शाहको दुईवटा छोरामध्ये बहादुर शाह चाहिँ पृथ्वीनारायण शाहभन्दा पनि अब्बल योग्य हुन्, तर उनले काम गर्न दिएन, भाँजो हाल्यो, अनेक गरियो, 38 वर्ष अनेक षड्यन्त्र गरियो। उसलाई चाहिँ षड्यन्त्रमूलक तवरले 38 वर्षकै उमेरमा उसलाई मारियो पनि, एकदम षड्यन्त्रपूर्वक मारियो। र त्यसपछि एकैचोटि चाहिँ के छ भने यिनीहरूको चाहिँ शाह वंशमा अलिकति राजा भन्न लागेको चाहिँ महेन्द्र देखिन्छन्। महेन्द्र चाहिँ वास्तवमा के छ भन्नाला भने उनले 2017 साल पुस 1 गते राजसत्ताको लगाम हातमा लिए। 2028 सालको माघ 17 गते उनको देहान्त भयो, भनेपछि 11 वर्ष। 11 वर्षमा यो राष्ट्रलाई सुदृढ गर्न र यसलाई विकास पथमा अगाडि बढाउन, चिनाउन, यसलाई चाहिँ अपलिफ्ट गर्न, उन्नत बनाउन जति गरे त्यो वास्तवमा अतुलनीय छ। त्यो चाहिँ एउटा कुरा भयो। तर एउटा त्यो भयो, तर एउटा कुरा चाहिँ तपाईँको के छ भन्नाला भने तर भनेपछि जम्मा को देखिए त तिनवटा मात्रै देखिए।
ठुल्ठुला काम भयो त्यो बिचमा।
हेर्नुहोस्, त्यत्रो 240 वर्ष कति कति भनेकोमा शाहहरूको चाहिँ राजा भन्न लायकको चाहिँ तिनवटा मात्रै देखिए। एउटालाई त कामै गर्न दिएन बहादुर शाहलाई। पृथ्वीनारायण शाह कति वर्ष काम गरेर 7 वर्ष चाहिँ गरे होलान्, त्यसपछि चाहिँ बहादुर शाहले काम गर्न दिएन, यसलाई 11 वर्षमा गरिदिए। नत्र भने राजा भन्न लायकको पनि छैन एक।
दोस्रो कुरा चाहिँ नि भण्डारखाल पर्व भनौँ, कोत पर्व भनौँ, अनेकौँ चाहिँ षड्यन्त्रै षड्यन्त्रले भरिएको छ। हेर्नुहोस् तपाईँको त्यो भीमसेन थापालाई कस्तो षड्यन्त्रपूर्वक कति षड्यन्त्र गरे भीमसेन थापामाथि, षड्यन्त्रै षड्यन्त्र छ। र यो नेपालको राजसत्ता यति षड्यन्त्रले भरिएको छ भनेर साध्य छैन। एक अर्काप्रतिको अविश्वास, राणाहरूको भाइ भाइमा अविश्वास, अविश्वासै अविश्वास, त्यसले गर्दाखेरिमा षड्यन्त्रै षड्यन्त्रको चाहिँ मतलब जगमा चाहिँ अब निरन्तरता छ। र यसै हिसाबमा अब के छ भने अर्को कुरा के देखिन्छ भन्नलाई भनेदेखि जुन चाहिँ तपाईँले यो भन्नुभयो 2058 सालको चाहिँ के अरे जेठ 19 गते जुन घटना भयो त्यो चाहिँ नरसंहार भयो। अब यसलाई चाहिँ कस्तो देखिन्छ भन्नलाई भनेदेखि राजपरिवारले चाहिँ असल मान्छेको उत्पादन गरेन। तपाईँ महेन्द्रले त्यत्रो राष्ट्रको लागि गरे, तर आफ्नै सन्तान परिवारलाई एउटा असल मान्छे बनाउनुतिर लागेनन्। उनकै छोरा धीरेन्द्र त्यो बेलाको चाहिँ क्यारेक्टरलेस अब त्यस्तो थिए। अब ज्ञानेन्द्रकै बारेमा पनि पैसाको लागि जे पनि गर्छ भन्थे। अब भनेपछि वास्तवमा के छ भन्नलाई भने दरबारले असल मान्छे बनाउने चेष्टै गरेन, आवश्यकतै ठानेन, जसले गर्दाखेरिमा के देखियो भने अब यो जुन घटना भयो, यो घटनामा अब यो घटना भएपछि अब चाहिँ जुन किसिमको चाहिँ हामीहरूले के भन्यौँ भने, हामीहरूले भनेको जनताको पक्षबाट कुरा गरौँ, हामीहरूले के भन्यौँ भनेदेखि यो अपराध यत्रो भयङ्कर अपराध छ, यो तात्तातै तुरुन्तै अपराध अनुसन्धान हुनुपर्छ। अझ चाहिँ मतलब अपराध अनुसन्धान गर्न विज्ञहरू अझ अन्तर्राष्ट्रिय जगतबाट पनि स्कटल्यान्डदेखि लिएर अलिकति अन्तर्राष्ट्रिय जगतमा अपराध अनुसन्धान गर्नमा अलिक चर्चित कलिएका स्कटल्यान्ड भन्थे नि त, त्यहाँदेखि लिएर आएर भने पनि गर्नुपर्छ। यो अपराध अनुसन्धान गर्नलाई चाहिँ नि अपराध अनुसन्धान गर्ने विज्ञहरू नै राखेर गर्नुपर्छ। अनुसन्धान हो यो त अनुसन्धान गर्ने भने त सूक्ष्मभन्दा सूक्ष्म कुराहरूलाई क्लुहरू भेट्टाउँदै सूक्ष्म तवरले गहिराइसम्म पुगेर अनुसन्धान गरेर तथ्य प्रमाण लगाएर एकिनमा पुग्नुपर्छ भनेर हामी चाहिँ कराउने। तर उनीहरू चाहिँ नगर्नको लागि, अपराध अनुसन्धान नगर्नको लागि एउटा चाहिँ सामसुम प्रतिवेदन, एउटा चाहिँ मतलब सभामुख र चाहिँ प्रधान न्यायाधीश, प्रतिपक्षी दलको चाहिँ नेता यसो बसेर एउटा चाहिँ प्रतिवेदन बनाइदिएपछि भइहाल्छ भनेर त्यो सामसुम पार्ने विषय हो, यो थामथुम पार्ने विषय हो, ढाकछोप गर्ने विषय हो। त यो हामीहरूले चाहिँ करायौँ, तर उनीहरूले चाहिँ सामसुम पार्ने, ढाकछोप गर्ने कि ढाकछोप गर्ने भन्ना साथ अपराध अनुसन्धान नगर्ने भन्ना साथै यहाँ प्रश्न अजङ्गको प्रश्न खडा भएको छ एउटा कुरा। दोस्रो कुरा के भयो भन्नलाई भनेदेखि जुन किसिमको प्रतिवेदन आयो त्यहाँ अघि तपाईँले भन्नुभयो जनताले त्यसलाई पत्याइरहेको छैनन् भन्ने कुरा, नपत्याउने आधारहरू दुई तिनवटा छन् नि त। अपराध अनुसन्धान नगर्ने अनि एउटा सामसुम प्रतिवेदन बनाउने, सभामुख यो ठुल्ठुला बडाले यसो सामसुम पार्दैन हुने कुरा हो यो। अपराध अनुसन्धान भने विज्ञहरू चाहिन्छ, त्यो चाहिँ मतलब त्यो सभामुख प्रतिपक्षी दलको नेता तिनीहरूलाई अपराध अनुसन्धान गर्ने के पनि आउँदैन, के पनि आउँदैन, तिनीहरू त आला काँचा पनि छैन, तिनीहरू अपराध अनुसन्धानको ज्ञानै छ, एबिसी पनि छैन। अनि यो त खालि सामसुम पार्ने कुरा मात्रै भएको कुराले जुन तपाईँले भन्नुभयो जनताले चाहिँ नपत्याउने आधार एउटा त्यो भयो, अपराध अनुसन्धान गर्नतिर नलाग्नु, ढाकछोप गर्नतिर लाग्नु एउटा कुरा। अर्कोतिर तपाईँको चाहिँ यो ज्ञानेन्द्रले के बोल्नुभयो भने स्वचालित हतियार स्वतः पड्कन गई, स्वचालित हतियार स्वतः पड्कन गई यत्रो नरसंहार भयो भनेर बोलिरहनु भएको थियो। त्यो क्लिप्स मैले राखेको छु। भनेपछि मलाई त अचम्म लाग्यो भए, स्वचालित हतियार स्वतः पड्कन गए त्यत्रो नरसंहार भयो भनेर चाहिँ ज्ञानेन्द्रले बोल्नुभयो। हेर्नुहोस्, भनेपछि षड्यन्त्रमाथि षड्यन्त्र, मान्छेलाई चाहिँ विश्वास गर्न नसकिने। अब दिपेन्द्रले नै गरे हो भनेर भन्दाखेरि पनि एउटा प्रश्न त दिपेन्द्रलाई चाहिँ कसले मार्यो त्यो पनि त चाहियो नि त हामीलाई त। ल दिपेन्द्रले गरे रे, ल उनीहरूका बनी बनाऊ प्रतिवेदनले त्यो भनिरहेछ भने पनि दिपेन्द्रलाई चाहिँ कसले मार्यो भन्ने पनि त चाहियो होइन। फेरि त्यहाँमाथि के छ भनेदेखि यो दाहिनेपट्टि लागेको छ गोली, दिपेन्द्रको दाहिनेपट्टि लागेको छ। प्राय गरेर के छ भन्नलाई भनेदेखि हतियार आफैले आफैलाई हत्या गर्ने भने त नि अलि यतापट्टि पर्छ नि त, यतापट्टि त पर्दैन। आफैले आफैलाई चाहिँ मात्रै सुसाइड गर्ने भन्दाखेरि त अलिकति यतैपट्टि पर्न जान्छ नि। भनेपछि यो पनि त कुरा छ नि त। यी सबै कुराले गर्दाखेरिमा तपाईँले जुन प्रश्नमा राख्नुभयो यो चाहिँ वास्तवमा रहस्यमै छ, यो षड्यन्त्रमै छ र अजङ्गका प्रश्नहरू यहाँ छन्। र अहिले हेर्नुहोस् त, अहिले तपाईँले अघि भन्नुभयो कि चाहिँ मतलब
त्यो सन्दर्भमा आउनुभन्दा थोरै म चाहिँ नि तपाईँले तिनवटा व्यक्तिको मात्र संवाद जोड्नुभयो इतिहास कोट्याउँदाखेरि।
हो
पृथ्वीनारायण शाह साँच्चीकै चाहिँ नि यो देशका अद्भुत क्षमता भएका व्यक्ति, त्यसपछि बहादुर शाह, त्यसपछि महेन्द्र थिए, त्यसपछि तपाईँले वीरेन्द्रको बारेमा चाहिँ बहस गर्नुभयो।
बहादुर शाह हो,
अहिले पनि वीरेन्द्र बारेमा चाहिँ धेरै जेनेरेसनलाई खासै थाहा छैन, अहिलेको पुस्तालाई धेरै यो बारेमा थाहा छैन।
थाहा छैन।
अझ भन्नै पर्दाखेरि मैले पनि अध्ययन गरेँ मात्रै धेरै अनुभूति छ, धेरै अनुभूति मैले पनि गर्न पाएन त्यो शासनकाल हेर्ने हो भने। अब आम जनता अहिले जुन खालको संवाद तपाईँको पिँढीले गर्नुहुन्छ, वीरेन्द्र पनि साँच्चीकै राम्रा थिए, इमान्दार थिए, त्यो प्रतिशत थियो भन्ने व्याख्या हुन्छ, साँच्चीकै त्यो ठिक थिएन।
सज्जन थिए, सज्जन सज्जन थिए।
अब तपाईँले नि व्याख्या गर्नु पऱ्यो नि त्यसो भए त के थियो खास?
होइन, वीरेन्द्र सज्जनमा गनिन्छन्, सज्जनमा सज्जनमा गनिन्छन्, सज्जन हुन् उनी चाहिँ वास्तवमा उनी चाहिँ एउटा चाहिँ सज्जन व्यक्ति, एउटा भद्र व्यक्तिमा चाहिँ गनिन्छन्। तर एउटा यस्तो हुन्छ हेर्नुहोस्, त्यो राज्य सञ्चालन कुरा, राजा पुरै शक्ति चाहिँ हातमा लिने व्यक्ति, राज्यको पुरै शक्ति चाहिँ राजामा रहेको बेलाको कुरा, त्यस्तो बेलाको व्यक्ति चाहिँ खालि सज्जन भद्र मात्र भएर पुग्दैन, अलिकति एक्टिभिजम पनि चाहिन्छ, अलिकति सक्रियता पनि चाहिन्छ, रचनात्मक सक्रियता खोज्छ कि। किनभने सम्पूर्ण चाहिँ राज्य शक्तिको चाहिँ सम्पूर्ण चाहिँ मतलब लगाम आफूले लिइसकेपछि त उसँग चाहिँ एउटा भिजन हुनुपर्छ, एउटा चाहिँ मतलब रचनात्मक एक्टिभिजम हुनुपर्छ, सक्रियता हुनुपर्छ, क्रियाशीलता, रचनात्मक क्रियाशीलता आवश्यकै पर्छ नेतृत्वसँग। नेतृत्वसँग त्यो भएन भनेदेखि त उसले कहाँ लान खोजिरहेको छ त, कता डोर्याउन खोजिरहेको छ, कस्तो बनाउन खोजिरहेको छ, राष्ट्रको भविष्य निर्माण उसको कस्तो छ, भिजन के छ र कुन वेबाट कुन बाटो।
त्यसो वीरेन्द्र असफल थिए आफ्नो कार्यकालमा,
असफलै भन्दा पनि अब त्यो सादा मात्रै भएर पुग्दैन। किन भन्नाला भने यो जस्तो विकासोन्मुख राष्ट्रको
तर उनको कैयौँ कुरालाई चाहिँ के मानिन्छ भने उनले चाहिँ हरेक कुरालाई चाहिँ पार्टीका नेता लगायत जनताले के चाहन्छ त्यसमा चाहिँ समर्थन जनाउँथ्यो भन्ने पनि बहस चल्छ। यो कतिको हो, यो खास के हो?
त्यो त देखियो 36 सालमा उनको चाहिँ त्यो देखियो, तर उनको चाहिँ
36 सालकै चाहिँ जनमत, 47 सालको कुरा गरौँ, 46 सालको बहुदलको कुरा गरौँ,
त्यो पनि हो, त्यो देखियो। 46 सालमा पनि उनले चाहिँ म चाहिँ दिए, 46 साल चैत्र 26 गते होइन जुन चाहिँ गरे त्यो हेर्दाखेरिमा देखिन्छ। तर सँगसँगै अर्को पाटो पनि छ। कस्तो छ भन्नलाई भने जब उनी 2028 सालमा राज्यारोहण भयो होइन, त्यसपछि 2031 सालमा चाहिँ उनको राज्याभिषेक भयो भनौँ न, राज्याभिषेक भयो र उनको चाहिँ के प्रस्तावहरू वास्तवमा चाहिँ के छ अन्तर्राष्ट्रिय जगतमा पनि स्वीकारेको थियो, तर जुन शान्ति क्षेत्रको प्रस्ताव भनौँ न त्यहाँदेखि लिएर, तर उनको चाहिँ के भयो त भन्नलाई भनेदेखि के अरे ऊ भइसकेपछि सेरोमोनी भइसकेपछि 31 सालमा उनको चाहिँ सेरोमोनी भयो, सेरोमोनी राज्याभिषेक भयो। राज्याभिषेकपछि तपाईँको चाहिँ के भयो भन्नलाई भने उहाँले त्यही राज्याभिषेकै उसमा भने एउटा चाहिँ के भन्नुभयो भने यो संविधानको चाहिँ म चाहिँ परिवर्तनको कुरा उठाउनु भएको थियो उहाँले। संविधानको त्यो बेलाको मतलब व्यवस्था सिस्टममै केही परिवर्तन गर्ने कुरा, अलिक लोकप्रिय बनाउने, अलिकति के अरे लोकतान्त्रिक, अलिकति उदार लोकतान्त्रिक बनाउने हिसाबको कुरा उहाँले आशय व्यक्त गर्नुभएको थियो। अरू त्यही अनुसार उहाँले चाहिँ ऊ पनि बनाउनु भयो, उसले चाहिँ के अरे कमिटी पनि बनाउनु भयो। कमिटी बनाउनु भयो र कमिटीले काम गर्दै थियो। उता इन्डियामा चाहिँ एकदम शक्तिको चाहिँ एकदम चाहिँ इन्दिरा गान्धीले पुरा स्ट्रिक्टली चाहिँ शासन चलाउन थालिन्, पुरा चाहिँ ऊ हिसाबले त्यसरी चलाउन थालेपछि त्यसको प्रभाव स्वरूप चाहिँ यहाँ बनिरहेको संविधान चाहिँ चेन्ज गरेर जुन हिसाबमा, जुन ढाँचामा, जुन डिजाइनमा लाँदै थियो, जुन मोडेलमा जाँदै थियो, त्यो मोडेलमा झ्याप्पै रोकियो र फेरि झन् कसै कसै किसिमको झन् बनाइयो कि त्यो बेलामा त्यो 32 सालमा जुन संविधान संशोधन भयो त्यो चाहिँ इन्डियाको प्रभावले यहाँ चाहिँ एउटा उदार लोकतान्त्रिक बनाउन लागेको ठाउँ फेरि मोडिएको छ कि मोडिएको छ एउटा कुरा। अर्को कुरा तपाईँले याद गर्नुहोस् चाहिँ उनको राज्यारोहणपछि चाहिँ म चाहिँ एउटा चाहिँ विश्व सम्बन्ध परिषदमा उनी सम्बोधन गरेका छन् वीरेन्द्रले विश्व सम्बन्ध परिषदमा। त्यो बेलामा राजा रानी नै गएको थियो र उनले चाहिँ के भनेदेखि धन्यवाद व्यक्त गर्दाखेरिमा म र मेरो श्रीमतीको तर्फबाट समेत हामी चाहिँ म चाहिँ भनेर म र मेरी श्रीमती भनेको शब्दमा यति चाहिँ दरबारीहरूले यति आपत्ति जनायो कि त्यसपछि उनलाई कहिल्यै पनि त्यसरी भन्न दिइएन। म र मेरी श्रीमती भनेर भन्न पाइँदैन, त्यो हुँदैन भनेर उनलाई चाहिँ म चाहिँ त्यति चाहिँ म चाहिँ न्याकियो कि कहिल्यै उच्चारण गरेनन्। चाहिँ बडा महारानी भन्नुपर्छ भन्ने यस्ता यस्ता किसिमले यसले के देखाउँछ भन्नलाई भने राजाले केही गर्न खोजेको पनि छ अनि गर्न नदिएको पनि छ, उनलाई। त्यो गर्न नदिनुको कारणमा अब भनौँ न, अब त्यो अब हामीले थाहा पाएसम्म
ती पात्रको बारेमा संवाद हुन अझै बाँकी छन् ती पात्रको बारेमा।
ऐश्वर्यकै नाम आउँथ्यो, ज्ञानेन्द्रकै नाम आउँथ्यो, ऐश्वर्यकै नाम आउँथ्यो। उनलाई चाहिँ मतलब के छ भने जति अलि उदार लोकतान्त्रिक मोडतिर जान खोज्यो भने रोक्ने चाहिँ उनीहरू भनेर आइहाल्यो।
अब एउटा भाष्य कस्तो आम जनतामा छ अहिले भन्ने व्याख्या हुन्छ भने तपाईँकै पिँढीले व्याख्या गर्छ कि जसले चाहिँ राजाको उकालत गर्छन्, वीरेन्द्रको विषय गरे वीरेन्द्र उकालत गर्छन्, साँच्चीकै प्रभावशाली थिए, उनले चाहिँ देशको इज्जत प्रतिष्ठालाई उच्चो बनाएको थिएन भने बस चल्छ। किन आज त्योभन्दा अगाडिको राजाको हामी खासै संवाद गरिरहेका छैनौँ, किनकि उहाँको चाहिँ देहान्त भएपछि यो संवाद हामी गर्दैछौँ, 23 वर्ष पुरा भएको यो स्मृतिमा हामी गर्दैछौँ भनौँ। अब यो संवाद जोड्दै गर्दाखेरि त्यो छवि थियो त्यतिखेर कि यो खालि संवाद मात्रै हो, राज्यको राष्ट्रको चाहिँ गौरव थियो कि खास के हो यो?
होइन होइन होइन, उनी खराब व्यक्ति होइनन्, उनी चाहिँ दुष्ट व्यक्ति पनि होइनन्, सज्जनै हुन्, भद्र नै हुन् र चाहिँ नेपाललाई माया गर्ने नै व्यक्ति पनि हुन् उनी। उनले चाहिँ मतलब उनीमा अलिकति चाहिँ उदार लोकतान्त्रिक भावना विचार उनीमा छ भन्ने कुरा पटक पटक हामीले देखेका छौँ, पटक पटक धेरै चोटक हामीले देखेका छौँ। तर उनलाई गर्न नदिएको रोक्नेहरू त्यहाँ चाहिँ बलवान भएर प्रबल भएर चाहिँ रहेको भन्ने कुरा पनि हामीले अब थाहा पाएकै कुरा हो। त्यसले गर्दाखेरिमा उनको त्यो सज्जनता भद्रता एकचोटि कस्तो पर्यो भन्नलाई भने योगी नरहरिनाथसँग यो चाहिँ विमर्श भन्ने एउटा साप्ताहिक पत्रिका थियो, त्यसले चाहिँ अन्तर्वार्ता ल्याएको छ, लामो अन्तर्वार्ता ल्याएको थियो। र त्यो अन्तर्वार्ता प्रकाशन गर्दाखेरिमा भूमिकामा के लेखे विमर्शले भने उहाँले यस्तो यस्तो चाहिँ भित्री कुराहरू खोल्न भएको छ, जुन कुराहरू सबै हामीलाई चाहिँ मतलब त्यो छाप्न उहाँले भनेको कुराहरू सबै छाप्न हामीलाई डर लाग्यो, माथि भूमिकामा लेखेको छ विमर्श साप्ताहिकमा। र अनि त्यहाँबाट उहाँले भनेका कुराहरूमध्ये कतिपय हामीलाई चाहिँ आँट नभएर हिम्मत नभएर प्रकाशन गरेनौँ, तर बाँकी चाहिँ प्रकाशन गरेका छौँ। आँट हिम्मतै नभएर रोक्यौँ, यहाँ छाप्न रोक्यौँ भनेर चाहिँ भनेको। तर त्यतिमा पनि यति आगो भए, अब अरू को हुनु ऐश्वर्य नै। अनि उनले त अर्थ के भनेको थिएन। योगी नरहरिनाथको मुख्य चाहिँ त्यहाँनिर आएको चाहिँ के थियो भनेदेखि छाता आफैले बोक्नुपर्छ। छाता त के छ भनेदेखि चाहिँ घाम छल्नलाई हो, बारिस छल्नलाई, मतलब वर्षा छल्नलाई हो, छाता चाहिँ आफैले बोक्नुपर्छ भनेर पटक पटक भनेका छन् कि योगी नरहरिनाथले। त्यसो भनेपछि आगो भयो। त्यो चाहिँ किनभने सोझै चाहिँ मतलब के छ भने राज्य चाहिँ लगाम लिइसकेपछि, राज्य सत्ताको लगाम लिइसकेपछि मजाले चाहिँ आफैले आँट गर्नुपर्छ, हिम्मत गरेर अगाडि बढ्नुपर्छ भन्ने आशय हो त्यो। त्यो आशय थियो र त्यो आशयमा आगो भएर त्यसपछि योगी नरहरिनाथलाई विस्थापित गर्ने, यसलाई चाहिँ मतलब अब यो नामै नलिने भनेर एउटा नेपाल बाबा भन्ने खडा गर्नुभएको थियो कि यो हाम्रो चाहिँ ऐश्वर्यजीले त्यस्तो खडा पनि गर्नुभयो नेपाल बाबा भन्ने। मैले त्यो नेपाल बाबासँग भेटेको थिएँ, के रहेछ त यो नेपाल बाबा भन्ने भनेर केही पनि छैन। तपाईँ हामी बरु तपाईँमा अलिकति चाहिँ म चाहिँ आध्यात्मिक चेतहरू मैले धेरै देख्छु। हाम्रा कतिपय चाहिँ साथीहरूमा आध्यात्मिक चेत गहन छ, धेरै छ साथीहरूमा, तपाईँमा पनि देख्छु म। तर चाहिँ त्यो तपाईँको जतिको पनि थिएन त्यो नेपाल बाबा भन्ने, त्यसै खडा गरिएको पुत्ला जस्तो। अब त्यसले गर्दाखेरि के देखिन्छ भन्नलाई भनेदेखि अब अलिकति पनि चाहिँ त्यस्तो योगी नरहरिनाथ जस्तो व्यक्तित्वले चाहिँ राष्ट्रको माया गरेर, राष्ट्रको चाहिँ चिन्ता गरेर व्यक्त गरेर कुरामा उनले भनेअनुसारको ठ्याक्क मिलेन अरे भनेर तिनलाई चाहिँ विस्थापित गर्ने, तिनको नामै नलिने भनेर अनि तिनको ठाउँमा चाहिँ अब नेपाल बाबा खडा। अब यस्तो यस्तोसम्म कामहरू चाहिँ भएका हुन् हुन चाहिँ वास्तवमा। त्यसले गर्दाखेरि तपाईँले अब राजा वीरेन्द्रको चाहिँ कुरा गर्दाखेरिमा अर्को कुरा के आउँछ भने उनले पनि आफ्नो सन्तानलाई योग्य बनाउनेतिर चाहिँ देखिएन। हेर्नुहोस् कस्तो भन्नलाई भने 44 सालको एउटा कुरा गर्छु म।
यो पाटोमा म थोरै अझै जोडिहालेँ। अन्तर्राष्ट्रिय सभामा पनि राम्रो थियो भन्ने पनि व्याख्या चल्छ है। अब यो धेरैलाई थाहा छैन, त्यही भएर तपाईँलाई सोध्दैछु यो कुरा। तपाईँले अनुभूति गर्नुभयो, तपाईँले अनुभूति गरेरै आउनुभयो यो कालखण्डमा। कतिको राम्रो छवि थियो अन्तर्राष्ट्रिय जगतमा, राम्रो थियो या थिएन यो संवादमा पनि?
राम्रो थियो। उनको चाहिँ म चाहिँ छवि त यो किसिमले भने एउटा सज्जन
उनको मात्रै नेपाली, सारा नेपाली पनि विदेशमा जाँदाखेरि एक खालको चाहिँ इज्जत प्रतिष्ठा हुन्थ्यो भन्ने व्याख्या हुन्छ अहिले। यो सत्य हो कि होइन?
हो थियो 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 एकदम हो। विदेशमा पनि कति खस्क्यौँ नि, धेरै तल गइसक्यौँ, धेरै तल गयौँ।
त्यसो हामी खस्क्यौँ त्यहाँबाट।
त्यो बेलामा थियो वास्तवमा नेपालीहरूको चाहिँ मतलब इज्जत प्रतिष्ठा तपाईँको चाहिँ अब हेर्नुहोस् त, अब विदेशीहरूको उसमा चाहिँ मतलब इमिग्रेसनमा नेपालीहरूलाई पन्छाएर राख्छ, अरूलाई फटाफट चाहिँ मतलब क्लियरेन्स दिन्छ, नेपाली भन्ने छ एकछिन पख्नु तपाईँ भनेर। अहिले जुन गरिराखेको छ त्यो बेला अहिले भनौँ, अहिले 20औं 25औं वर्षदेखि नेपालीहरूको चाहिँ जुन इज्जत प्रतिष्ठा छैन, धुलोमा मिलिसकेको छ। एउटा कुरा चाहिँ कस्तो देखिन्छ भन्नलाई भने एउटा कुरा हेर्नुहोस्, अब यो अलिकति चाहिँ समस्या कहाँनिर छ भन्नलाई भने हाम्रो आफ्नो उत्पादन दरबारभित्रै पनि असल मान्छे बनाउने चेष्टामा चाहिँ उहाँको नि कसरी देखिएको छैन भने म 44 सालको एउटा सानो कुरा भनिहालेँ। एउटा चाहिँ म चाहिँ हाम्रो मकवानपुरतिरकै उतैतिर चाहिँ सेटल भएको, बेलायतमै पहिलेदेखि सेटल भएको, अनि त्यसको चाहिँ छोरा, तिनको छोरा चाहिँ नेपाल आउँदाखेरिमा के एउटा चाहिँ त्यो पत्रिका त्यहाँ प्रकाशित भएको एउटा प्रख्यात पत्रिकाको त्यो पानालाई चाहिँ काटेर उनको सुटकेसको चाहिँ त्यो पिँधको चाहिँ म त्यो पिँधलाई यसो उप्काएर त्यो तल हालेर अनि फेरि पिँधलाई रिपिट गरेर जस्ता तस्तै गरेर लिएर आएको थिएँ। लिएर आएपछि त्यो बेलामा पनि अलिअलि फोटोकपीहरू सुरु भइसकेको थियो, फोटोकपीहरू हुन्थ्यो। फोटोकपी चाहिँ नि गरेर यति व्यापक फोटोकपी गरेर बाँड्यो र त्यसमा चाहिँ के देखिएको थियो भन्नलाई भने दिपेन्द्रलाई कलेजले निष्कासन गरेको फोटोसहितको चाहिँ नि थियो। अब एउटा कुरा भनौँ न, उनलाई पटक पटक चाहिँ वार्निङ दिएको र चाहिँ त्यसो गर्दाखेरि पनि उनको चाहिँ गलत क्रियाकलाप नरोकिएको हुनाले बाध्य भएर निष्कासन गर्नु परेको भन्ने समाचार थियो। अब यसो हेर्दाखेरि के देखिन्छ भन्नलाई भने कमसेकम बेलायतमा भनेपछि के देखिन्छ भन्नलाई भने हामीहरूले अब एउटा भनौँ न, एउटा असल मान्छे बनाउनु त्यो त नमुना हुनुपर्ने, रोल मोडेल हुनुपर्ने।
विदेशमा
हाम्रो त त्यो बेलाको त एक नम्बर हो नि त, उनी त चाहिँ शीर्षस्थ हो नि त, उनलाई हेरेर अरू दुनियाँ बन्नुपर्ने। हामीले आफ्ना परिवारका आफ्ना सन्तानलाई के भन्नुपर्ने, राजाका सन्तान हेर यहाँ जसरी चाहिँ मतलब यो भूकम्पको बेलामा हेरी आएर कति चाहिँ मतलब 21 दिन त्यहाँ बस्दा गोर्खामा बस्दाखेरि बाफरे त्यहाँ गाउँका मान्छेहरू यति प्रभावित भए हेरी भूकम्पको लगत्तै आएर गोर्खामा त्यो चाहिँ मतलब जुन बसे राजकुमार हेरी आउँदाखेरिमा चाहिँ त्यहाँका जनता यति प्रभावित भएका छन् कि अहिले पनि सबैले नाम लिन्छन्।
बेलायती राजकुमार,
एउटा भनौँ न, एउटा नमुना जो भयो नि, मोडेल भयो, सबैको चाहिँ मतलब अविस्मरणीय भयो।
जनताप्रति उनको झुकाव जुन देखाए उनले,
होइन, उनको आचरण व्यवहारका कुरा आयो कि यहाँ चाहिँ आचरण व्यवहारका कुरा, त्यो झुकाव मात्रै होइन, आचरण व्यवहार, चरित्र आचरण चाहिन्छ चाहिँदैन भन्ने कुरा हो।
त्यही झुकाव राजामा हुने छवि उनले प्रस्तुत गरे, राजकुमारमा हुनुपर्ने छवि चाहिँ उनले,
उनले गरे यस्तो मानवीय, उच्च मानवीय व्यवहार गरे, उच्च मानवीय व्यवहार गरे ह्यारीले। तर चाहिँ मात्र हाम्रो खोइ त हाम्रो चाहिँ पर्दैन, हाम्रो चाहिँ वास्तवमा यस्तो हुनुपर्थ्यो कि रोल मोडेल हुनुपर्थ्यो, नमुना हुनुपर्थ्यो, उदाहरणीय हुनुपर्थ्यो र हामीले आफ्ना चाहिँ परिवारलाई पनि भन्नुपर्थ्यो, केटाकेटीहरूलाई पनि ल हेर राजाका सन्तान भएर यस्तो चाहिँ गरिराखेका छन्, यसरी चाहिँ म चाहिँ लागिराखेको छ, यस्तो भइराखेको छ तिमीहरू भनेर भन्न त पाइन्थ्यो नि। उनीहरू त
उहाँबाट केही सिक्नु पर्यो, अरूले सिक्नु पर्ने, प्रजाले सिक्ने हो नि त, जनताले सिक्ने हो नि त, राजाबाट जनताले सिक्ने हो।
हो उदाहरणीय हुनु पर्यो, हो सिक्ने हुन्, हो त्यस्तो उनीहरूको व्यक्तित्व नै त्यस्तो हुनु पर्यो, चरित्र नै त्यस्तै हुनु पर्यो, आचरण व्यवहार त्यस्तो हुनु पर्यो, जसले गर्दाखेरिमा अरूले अनुकरण गर्न लायक होस्, अनुसरण गर्न लायक होस्, उपमेय होस्, उदाहरणीय होस् न, त्यस्तो चाहिँ हामीले खोज्या हो नि त।
अब तपाईँकै संवादलाई जोडौँ।
हजुर।
अब अहिले पछिल्लो समय तपाईँकै पुस्ता जो चाहिँ नि गणतन्त्रवादी भन्छन् आफूलाई होइन, अब उहाँले गरेको व्याख्या कुरा पनि थोरै जोडिहालौँ। यो सँगै चाहिँ जोडिने शब्द हो निरङ्कुशता तानाशाही पनि थिए भन्ने पनि संवाद जोडिन्थ्यो। अझ बढी संवाद चल्ने संवाद के भने पटपट नेताहरूले यही संवाद पनि भन्छन्, तपाईँहरूले अहिले त बोल्नु पाउनु भएको छ भन्ने संवाद पनि गर्छन्। त्यो बेलामा खासै बोल्नु पाइँदैन थियो भन्ने उहाँहरूको व्याख्या छ, तानाशाही थियो, निरङ्कुशता थियो भन्ने छ। यो खास ठ्याक्कै के हो?
अब यसमा कुरा के छ भन्नलाई भने अर्ध सत्य छ। त्यसमा के छ भने सही हो कि चाहिँ मतलब के छ भने राजपरिवारका सदस्यहरू र राजपरिवारका चाहिँ सदस्य र उनीहरूका नाता कुटुम्बको बारेमा टिका टिप्पणी आलोचना गर्यो भनेदेखि मान्छेलाई चाहिँ अब त्यसलाई दुःख दिने, सताउने होइन, त्यसलाई चाहिँ मतलब उ गर्ने, अब पक्लास फेरि गर्लास भनेर हकार्ने, हकार पकार गर्ने काम हुन्थ्यो त्यो बेलामा। विशेष गरेर के छ भने राजपरिवारका चाहिँ सदस्य र उनीहरूका नाता कुटुम्बको बारेमा टिका टिप्पणी गऱ्यो भनेदेखि चाहिँ म चाहिँ त्यो चाहिँ वास्तवमा त्यसलाई चाहिँ सबले चाहिँ गरिहाल्थे, हकार पकार गर्ने, तर्साउने, तह लगाउने, ठेगान लगाउने, अबदेखि गरिस् भने भन्ने त्यो अभ्यास थियो एउटा।
त्यो अभ्यास थियो,
दोस्रो चाहिँ के थियो भन्नलाई भनेदेखि राजपरिवारका सदस्यहरू नाता कुटुम्बसम्म पहुँच भएका कोही छन् भने गाउँ समाजमा, गाउँ बस्तीमा त्यो त्यहाँसम्म पहुँच भएको कोही छ भने त्यसको चाहिँ ओहो खपि नसक्नुहुन्थ्यो। त्यस्ता राजपरिवारका सदस्य वा नाता कुटुम्बसम्म पहुँच भएकाहरूको गाउँ आफ्नै गाउँ बस्तीमा उनीहरूको हाली मुहाली रजगज उनीहरू छोइसक्न हुँदैन थिए, उनीहरू नै छोटे राजा हुन्थे। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो दुईवटा कुरा चाहिँ वास्तवमा अलिकति उनीहरूले तुरुन्तै करेक्सन गर्नुपर्ने कुरा थियो एकदम।
त्यही भएर अपच्च पनि भयो आम जनतालाई। यो यसरी बुझ्यो,
त्यो चाहिँ भएकै हो, उनीहरूलाई चाहिँ छुनै नहुने। त्यति मात्र होइन, उनीहरूसँग कनेक्सन भएको आफ्नै गाउँ बस्तीका आफ्नै नाता कुटुम्बको किन नहोस्, आफ्नै समुदायको, आफ्नै समाजको किन नहोस्, आफ्नै गाउँ बस्तीको मान्छे त्यहाँसम्म पहुँच बनाएपछि ओहो ऊ त छोइ नसक्नु हुने नि।
यति मात्र साखै भएर पनि चाहिँ नि कैयौँले चाहिँ रजगज गर्यो भन्ने पनि संवाद आउँछ।
गरेका छन्। त्यहाँसम्म सम्बन्ध बनाइसकेपछि त उनीहरू त चाहिँ हाली मुहाली रजगज उनीहरू अरूलाई हाल हुकुम चलाउने।
जातकै आधारमा भनौँ न, त्यति त छोडौँ, त्यो राजाको त कुरै छोडौँ, त्यो सम्बन्ध त कुरै छोडौँ, जातकै आधारमा पनि त्यो रजगज हुन्थ्यो भन्ने कुरो पनि संवाद त आउँथ्यो नि। भन्नाले शाह वंश लगायत यो चन्द परिवार जो वंशहरू छ, राजवंशहरू छ, त्यो वंशहरूको पनि प्रभाव छ भन्ने कुरा,
जातको त होइन, वंश उनीहरूको नाता कुटुम्बको त कुरा भनिहालेँ मैले होइन, तर जातको आधारमा चाहिँ त्यसरी हेरेर त थाहा छैन, जातको आधारमा त त्यसरी हेरिँदैन।
त्यो विभेद थियो नि त्यसो भए।
जातको विभेद चाहिँ हामीले देखेनौँ। अब किन भन्नालाई भने अब हामी नै चाहिँ मजाले के
अब यो निरङ्कुशता पनि भन्ने कुरा गरिन्छ, त्यो ज्याजति एउटा पाटो होला तपाईँले भनेको कुरा। अब यो निरङ्कुशता पनि थुप्रै व्याख्या हुन्छ यसलाई आएर, यो खास भन्नु खोजेको के हो त्यतिखेरको खास के अवस्था थियो?
होइन, निरङ्कुशता एउटा चाहिँ अभिव्यक्ति स्वतन्त्रतामा त्यही हो, राजपरिवारको चाहिँ अलिकति टिका टिप्पणी पनि आलोचना गर्न पनि उनीहरूका सदस्य, उनीहरूको नाता कुटुम्ब त्यो अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ आइगयो, त्यो त होइन आइगयो। तर अर्को कुरा चाहिँ के थियो भन्नलाई भनेदेखि अरू कुरा हामीले चाहिँ के महसुस
त्यसो तानाशाही पनि त त्यही होला नि, तानाशाही पनि त्यही होला।
तानाशाह, तर एउटा कुरा चाहिँ कस्तो थियो भन्नलाई भनेदेखि न्याय पाइन्थ्यो है त्यो बेलामा, न्याय पाइन्थ्यो। अब के अरे कतिपय चाहिँ प्रधान न्यायाधीशले एकचोटि भएको घटना हामीलाई याद छ, राजाको सम्धिको विषय आयो। राजाको सम्धिको विषय आउँदाखेरिमा अब त्यहाँ एकचोटि त कस्तोसम्म परेको छ भन्नलाई भने एउटा घटना तपाईँलाई बताइहालौँ। एउटा घटनामा त राजा नै त्यो मुद्दामा राजालाई नै के अरे गर्नु पर्यो, अब नि राजा नैले नै त्यहाँनिर आफ्नो चाहिँ बयान नलिकन, राजाको चाहिँ मन्तव्य भर्डिक्ट नलिकन भएन, त्यस्तो अवस्था भयो महेन्द्रकै पालामा। अनि भएपछि के गरियो भन्नलाई भनेदेखि अनि उहीँ गएर लिने हो कि होइन, अदालतै उहीँ खडा गरेर उहीँ नै जाने, न्यायाधीशै उहीँ जाने हो कि भन्ने कुराहरू हुँदाखेरिमा त्यो थाहा पाएपछि होइन म आउँछु नि त, म आइहाल्छु नि भनेर आफैले गाडी चलाएर गएर अनि पुरा आफ्नो चाहिँ भन्नुपर्ने, आफ्नो जे जे भन्नुपर्ने बयान गरेको कुरा पनि एउटा हामीले सुने एउटा कुरा। दोस्रो कुरा के छ भने राजाकै सम्धिको विषय आयो, मुद्दा आयो एउटा। त्यो मुद्दामा पनि त्यहाँबाट चाहिँ मतलब अब के गर्ने होला भन्ने कुराहरू भयो होइन। अब गरौँ, यो चाहिँ मतलब देखिन्छ, न्यायले जे भन्छ, कानुनले जे भन्छ, न्याय कता देखिन्छ, न्याय पर्ने गरेर गरौँ भनेर गरिदिएपछि पछि चाहिँ म चाहिँ त्यो रत्नबहादुर विष्ट अथवा खत्री मध्ये को थियो, खत्री थियो कि विष्ट थिए प्रधान न्यायाधीश। पछि चाहिँ म चाहिँ के छ भने अर्कै विषयमा बोलाएर छ दरबारमा, यसैमा बोला होला, यही भर्खर फैसला गरेको उनको सम्धिलाई चाहिँ म चाहिँ सम्धिको विरुद्धमा गयो फैसला, त्यसैलाई बोला हो कि भनेर अनि त्यहाँबाट भन्दाखेरि अर्कै विषय रहेछ, अरू नै विषय, अब त्यो चाहिँ न्याय प्रणालीमा के यस्तो कुरा आएछ, सुधार गर्नुपर्ने कुराहरू यस्तो आएछ भन्नेलाई रहेछ भनेर भनेपछि दङ परेपछि अनि उनले चाहिँ मतलब त्यो कुरा संस्मरणमा लेखेका छन्। मैले यसरी चाहिँ मतलब हामीले गरेको फैसलामा उनले कहिल्यै पनि चाहिँ टिका टिप्पणी गर्नु भएन, असन्तुष्टि जनाउनु भएन भन्ने यस्ता घटनाहरू पनि छन् चाहिँ वास्तवमा। जस्तो एउटा कुरा भनौँ न, 2026 सालमा ऋषिकेश शाह लगायतकाहरूको केसमा पनि वास्तवमा चाहिँ के छ भन्नालाई भने फैसला त ऋषिकेश शाहकै पक्षमा गयो नि, त्यस्तै गएको छ वास्तवमा। त्यसले गर्दाखेरि के छ भन्नालाई भने त्यो बेलाको न्याय प्रणाली अहिलेको भन्दा उच्चतम थियो। अहिलेको न्याय प्रणाली त के हो रहेछ, रछान बनाइहाले, तर त्यो बेलामा चाहिँ न्याय प्रणाली, न्यायको मर्यादा, न्याय प्रणाली एउटा मर्यादामा थियो र न्याय पर्ने गरी फैसला भएका उदाहरणहरू हामीले देखेका छौँ। त्यो बेलामा खालि एउटै मात्र कुरा आलोचनाको विषय मैले अघि भनिहालेँ, उनीहरूका राजपरिवारका सदस्य, उनीहरूको नाता कुटुम्बको बारेमा टिका टिप्पणी गऱ्यो भनेदेखि चाहिँ आँखा तरिहाल्थे, त्यो चाहिँ एउटा।
त्योभन्दा बाहेकले न्याय पाउँथ्यो भनौँ सामान्य।
अर्को चाहिँ के छ भन्नाले भने हाम्रो गाउँ बस्तीका, हाम्रो समाजका चाहिँ जुन व्यक्ति त्यहाँसम्म नाता कुटुम्बको सम्म पहुँच पुग्यो भने त्यसको चाहिँ हाली मुहाली खपिन सक्नुहुन्थ्यो। यही दुईवटा कुरा चाहिँ एकदम हामीलाई खपिन सक्नु भएको थियो।
अब संवाद गरौँ गणतन्त्र आएपछिको संवाद।
हजुर हजुर हजुर
अब यो राजा वीरेन्द्र जब चाहिँ सपरिवारको चाहिँ हत्या भएपछि, हत्या नै भनिन्छ, अब त्यो रहस्यको गर्भमा छ, हत्या भएकै हो मानौँ, यसलाई नरसंहार नै मानौँ, हो नै हो।
भयो, हजुर हजुर हो, भएकै हो नि, हो नरसंहारै हो नि, हो हो
अब त्यो घटना ल्याएर अहिले चाहिँ अनुसन्धानभन्दा पनि यो एउटा तर्साउने मात्रै घटना भयो हेर्दाखेरि।
हो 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 एकदम एकदम
अब कैयौँले चाहिँ नि ज्ञानेन्द्रले चाहिँ गरेको भन्ने आरोप लाउँछन्। अब तपाईँ जस्ता विज्ञहरूले पनि कहीँनिर के संवाद गरिदिन्छन् भने होइन, यो त विदेशी शक्तिको आडमा यी नेताहरू थिए, यी नेतामध्ये कोही पात्रहरू चाहिँ यस्तो गरेका हुन् भन्ने पनि संवाद चलाउँछन्। अब पछिल्लो समय पनि घटनाक्रम तपाईँले हेर्नु भएको छ होला, सुन्नु भएको छ होला।
गरिरहेछन्।
कहिलेकाहीँ राजा, पूर्व राजा ज्ञानेन्द्र शाह काहीँ बोले भने देशको बारेमा पनि उनले बोले यो ठिक भइरहेको छैन यो भनेर पनि बोले, यति मात्रै बोले भने पनि पूर्व प्रधानमन्त्री र प्रभावशाली नेताहरू तछाड मछाड गरेर के भनिहाल्छन् भने हामी 58 सालको घटना पनि अनुसन्धान गर्छौँ।
गरिदिन्छ।
यो अवस्था किन आयो त, खास के हो यो खास?
यो दुईवटा कुरा छ यसमा चाहिँ के छ भन्नाले भने एउटा चाहिँ तपाईँको त्यो बेला मैले अघि नै भनिहालेँ, अपराध अनुसन्धान गर्नेतिर नलाग्ने, ढाकछोप गर्नेतिर लाग्ने, यसो सामसुम पार्नेतिर लाग्ने, अब अपराध अनुसन्धान गर्दै नगर्ने, त्यत्र जाँदै नजाने भनेर भन्ने कारणले के भयो त भने जब तपाईँ चाहिँ अपराध अनुसन्धान गरेर आउँथ्यो नि त, तथ्यबाट सत्य आउँथ्यो, अनि यो सबै सबुत प्रमाणहरू केलाएर तथ्यबाट सत्यमा निरूपणमा पुग्थ्यो। अनि त्यो नआएपछि के हुन्छ भने जब हामी त्यसलाई ढाकछोप गर्नतिर लाग्छौँ, जुन विषयवस्तुलाई ढाकछोप गर्नतिर लाग्छौँ, त्यसपछि चाहिँ मतलब तीबाट उत्पन्न हुन्छ शङ्काहरू, अनुमानहरू, शङ्काबाट चाहिँ झन् अनुमानहरू बढ्दै जान्छन् र त्यसपछि चाहिँ जनतामा एउटा चाहिँ के छ भने व्यापक रूपमा जुन गइरहेको छ त्यो उनीहरूलाई घाटा भएको छ एउटा कुरा। दोस्रो, तपाईँले अहिले भन्नुभयो तपाईँको चाहिँ के छ भन्नालाई भने यिनीहरूलाई चाहिँ मतलब मसला जस्तो भइरहेको छ, यिनीहरूलाई तुरुप जस्तो, तुरुप चाहिँ मतलब के छ भने 58 सालको दरबार हत्याकाण्डको चाहिँ फाइल खोलिदिउँ, अनुसन्धान सुरु गरिदिउँ भनेर। अब ज्ञानेन्द्रको चाहिँ फेरि पपुलारिटी अचम्मैसँग यो 4-5 वर्ष यता, 4 वर्ष यता त अचम्मैसँग बढिरहेको छ, बढ्यो बढ्यो, उल्टा बढ्यो, अचम्मसँग बढ्यो, अकल्पनीय बढिरहेको छ।
बढ्यो घटेन, घट्नुपर्ने बढ्यो, तर
जहाँ जान्छन् मैले देखिरहेको छु, तपाईँको चाहिँ झापा गए झापामै छ, तपाईँको चाहिँ भक्तपुरमा गए होइन, भक्तपुरमा चाहिँ जाँदाखेरि भक्तपुर पुरै भक्तपुर उर्लिरहेको छ, नेपालगञ्ज गए नेपालगञ्जमा झन् जनता त पुरै उर्लिएर आइरहेका छन्। र अब यसको एउटा प्रमुख कारण चाहिँ के हो भन्नलाई भने यो अहिलेका चाहिँ जुन नेताहरू छन्, अहिलेका चाहिँ म चाहिँ पार्टीहरू जसलाई चाहिँ म चाहिँ बासी पार्टी पनि भन्न थालिसके, कुहिएर सडेर डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका छन् यी काङ्ग्रेस एमाले माओवादीले त्यसो भनिरहेका छन्। यिनीहरूका क्रियाकलाप यति घिनलाग्दो भयो, यति घिनलाग्दो भयो, यति तुच्छ भयो, कति तुच्छ कुरा गरिराखे। यस्ता कुरा गर्ने हो। पोहोर साल चाहिँ प्रचण्ड प्रधानमन्त्री उहाँले चाहिँ ज्ञानेन्द्रको चाहिँ म चाहिँ ऊ बढ्यो जहाँ गयो ज्ञानेन्द्रको चाहिँ नाम छ, ज्ञानेन्द्रले बोले पनि एक दुई ठाउँमा चाहिँ बोलेका कुराले चाहिँ उनलाई चाहिँ असह्य वेदना भए जस्तो गरेर बौलाएर अनुसन्धान सुरु गराइदिन्छु भनेर बोल्ने, केपी ओली पनि त्यस्तै त्यस्तै बोलिरहेको हुन्छन्। भनेपछि यो चाहिँ कस्तो छ भन्नलाई भने यिनीहरू रहन्छ, यिनीहरूको चाहिँ मतलब के छ भने सोच पनि एकदम सङ्कीर्ण सानो।
त्यो संवाद गगन थापासम्म आइपुग्यो, गगन थापाले पनि बोल्यो नि त के त।
बोले गगन थापाले बोले, अब केपी ओली त भनौँ न कतिसम्म छ नि भन्नलाई भने अस्ति हिजो छाडी अस्ति मात्रै
अनि उहाँलाई अनुसन्धान गर्न कसले रोकेको छ? खास ठ्याक्कै यो कहाँनिर प्रश्न, उनीहरूको आक्षेप चाहिँ यति केन्द्रित देखिन्छ भने पूर्व राजाप्रति केन्द्रित देखिन्छ। अब के विज्ञहरूले फेरि यी नेताहरू पनि प्रति पनि आशंका गरेको देखिन्छ हेर्दाखेरि। फेरि सत्तामा भएकै व्यक्तिहरूले चाहिँ नि कसैलाई तर्साउने हो कि धम्क्याउने हो कि आम जनता बिचमा चाहिँ सत्य तथ्य ल्याइदिनु पर्ने हो? खास के हो यो खास?
यो यसो छ, उनीहरूलाई चाहिँ के छ त भनेदेखि एउटा
त्यसो भए ज्ञानेन्द्र शाहको यसमा हात छ भन्ने आशंका हो, खास के हो?
ए यो दरबार हत्याकाण्डमा अब त्यो कुरालाई जुन किसिमले लगिराखेका छन्, अब यो चाहिँ भनौँ न के शङ्का गर्ने
अब उहाँहरूको आधारले मान्यता त्यही देखिन्छ हेर्दाखेरि त, उहाँले त त्यही भनेका हुन् खास त।
होइन। अब चाहिँ
तपाईँ धेरै बोल्ने हो भने 58 सालको घटना अनुसन्धान गरिदिन्छु भने के त यो?
उहाँले एउटा ज्ञानेन्द्रले एउटा कुरा चाहिँ बोल्न नहुने कुरा बोल्नुभयो त्यो बेलामा दरबार हत्याकाण्डको लगत्तै, होइन के बोल्नुभयो, एउटा बोल्नै नहुने एउटा वाक्य बोल्नुभयो उहाँले, के अरे यो स्वचालित हतियार स्वतः पड्कन गई, स्वचालित हतियार स्वतः पड्कन गई यत्रो नरसंहार भयो भनेर जुन बोल्नुभयो त्यो वास्तवमा बोल्नै नहुने कुरा बोल्नुभयो वास्तवमा।
अनि यो अनुसन्धान किन हुँदैन? उहाँमाथि अनुसन्धान किन हुँदैन त्यसो?
त्यस्तो चाहिँ मतलब के छ भने बेकुफ त छैन नि आजका जनताहरू,
यो अनुसन्धान गर्नु गाह्रो कुरा हो भने कैयौँ पात्र अहिले पनि जीवित छन्। तपाईँले अघि जोड्नु भएको थियो सभामुख दमननाथ ढुङ्गानाजी, उहाँकै नेतृत्वमा चाहिँ यो पछि तारानाथजी
होइन। तारानाथ राणाबाट अनि त्यसपछि हाम्रो चाहिँ अर्को ऊ हुनुहुन्थ्यो प्रधान न्यायाधीश होइन, यिनै हुन्।
पात्र यिनै हुन् सबै।
अनि त्यहाँ माधव कुमार नेपाल राखेको, पछि उनी हटे फेरि, माधव कुमार प्रतिपक्षी दलका नेता भनेर उनलाई राखेको थियो, उनी चाहिँ पछि हटे फेरि ब्याक भयो। भनेपछि अब यो होइन हुँदैन हुने कुरा नि,
अब यो अनुसन्धान रोक्नु किन गाह्रो त नि त्यसो भए?
अनुसन्धानै नगर्ने भएर अनि
कारण के त? त्यो त कारण त होला नि त, कारण के रहेछ खास?
त्यसै कारणले गर्दाखेरि चाहिँ नि अनुसन्धान गर्न किन डरायो हो?
सत्तामा यिनीहरू छन्, अब न राजाको काहीँ हस्तक्षेप छ, अनि तर्साउने मात्रै काम गरेर चाहिँ नि आम जनता के भन्नु खोज्या यो?
छैन छैन छैन, त्यही त होइन। यो चाहिँ वास्तवमा यो हेर्नुहोस्, अहिलेका हाम्रा यी नेताहरू यिनै थिए त्यो बेलामा पनि, यी नेताहरू चाहिँ आलो काँचो मात्र होइन, के हो के हो, यिनीहरू चाहिँ वास्तवमा झेल कपटकै खेलमा
के यिनीहरू नि भन्ने प्रश्न उठ्ला। अब त्यो प्रश्न पनि उठाउँछन् नि कसै कसै व्यक्तिहरूले,
यिनीहरू होइन। अब एउटा प्रसङ्ग त अर्को एउटा पनि आएको छ, तपाईँको चाहिँ दरबारमा 400 चाहिँ के अरे आर्मी रहने, दरबारमा 400 आर्मी रहने भनौँ न, 400 आर्मी रहने के गरे, किन के को लागि बसेको छ त्यो, के को लागि? राजपरिवार सदस्यको चाहिँ सुरक्षाको लागि बसेको हो भने सुरक्षाका कुराहरू के के हुन् त? सुरक्षाका कुरा भन्नासाथ सुरक्षाभित्र के के पर्छन्? सुरक्षाभित्र चाहिँ मतलब धेरै कुरा पर्छन्। जस्तो अब के छ भन्नालाई भने हात हतियारको व्यवस्थापन पनि पर्छ। त्यहाँनिर हात हतियार चाहिँ जथाभावी चाहिँ चलाउन दिने, जथाभावी राख्न दिने, व्यवस्थित नगर्ने, त्यसको चाहिँ व्यवस्थाको चाँजोमाझो नमिलाउने भयो भनेदेखि त के सुरक्षा? बाहिर बाहिर हल्ला सुरक्षा 400 चाहिँ आर्मी छ र सुरक्षित छन् भनेर भन्नुहुन्छ, भित्र चाहिँ मात्रै भित्र आन्तरिक व्यवस्थापन चाहिँ मिलाइदिउँ मिलाउने, चाँजोमाझो नै नमिलाउने, कस्तो किसिमको सुरक्षाभित्र त्यो पनि पर्छ। सुरक्षाभित्र हात हतियारहरूको एकदम चाहिँ सही ढङ्गले चाहिँ सही ठाउँमा मात्रै परिचालन हुनुपर्छ, नत्र भनेदेखि त्यसलाई चाहिँ होइन।
त्यो आफै घातक हो नि त्यो त।
ल भन्नुहोस्, जथाभावी जसले पनि चाहिँ झिक्ने, जसले पनि चलाउने, जसले पनि चलाउने, जसले पनि हान्ने भएपछि त्यहाँ सुरक्षा व्यवस्थामा त्यहीँबाट सुरु भइहाल्यो नि होइन। त्यत्रो 400 बसुन् कि 800 बसुन्, के अर्थ भयो? त्यसले गर्दाखेरिमा आर्मीको पनि के हो, यो नेपालको आर्मीको पनि त्यहाँदेखि कस्तो भयो भन्नलाई भने तपाईँको त्यो दरबार हत्याकाण्डपछि तपाईँको नेपालीहरूको चाहिँ मतलब इमेज डाउन भयो। हेर्नु सुन्नुहोस्, खाडी मुलुकमा कतिपय सुल्तानहरू कतिपयहरूले चाहिँ मतलब सेक्युरिटीको लागि सकेसम्म नेपाली होइन गोर्खाली अब चाहिँ रोज्ने विश्वमा धेरै ठाउँमा यस्तो के धेरै ठाउँमा यस्तो रोज्ने र नेपाली पाइएन भने बरु पन्जाबी पाइएन भने मात्रै नेपाली एक नम्बर नेपाली नै खोज्ने रोज्ने। अब त्यहाँनिर प्रश्न चिन्ह खडा भयो के छ भने आफ्नै चाहिँ मतलब अब राजाको सुरक्षा गर्न नसक्नेले हाम्रो के सुरक्षा गर्ला भनेर भन्ने कुरा आयो कि आएन त? प्रश्न चिन्ह आयो नि। जस्तो तपाईँको एउटा कुरा भनौँ न, तपाईँको चाहिँ सिङ्गापुरमा कति छ, 2500 छ कि क्या, म 58 सालतिर पुगेको थिएँ उसमा, त्यहाँ पुग्दाखेरिमा त्यो बेला 1800 थियो, 2000 गर्दै थियो। दरबन्दी, सरकारी दरबन्दी प्रहरी विभागमा, सरकारी प्रहरी विभागमा सरकारी पदै छुट्याएर राखेको नेपालीहरूको लागि, नेपालीहरूको लागि छुट्याएरै राखिदिएको, त्यति चाहिँ नेपालीहरूको लागि। ल हेर्नुहोस् त, सिङ्गापुरमा अहिले पनि छ, यहाँ चाहिँ जुन रिक्रुटमेन्ट हुन्छ चाहिँ म चाहिँ यो ब्रिटिस आर्मीको लागि, त्यसमा चाहिँ म चाहिँ के छ भने सिङ्गापुर पुलिसको लागि पनि सँगसँगै हुन्छ र त्यसैबाट पठाइदिन्छ। प्रति व्यक्ति त्यो बेला 1 लाख रुपियाँ लिन्थ्यो ब्रिटिसले। त्यो बेलामा उसले रिक्रुटमेन्ट गरेको बापतमा चाहिँ प्रति व्यक्ति 1 लाख रुपियाँ दरले चाहिँ लिन्थ्यो सिङ्गापुरसँग। र नेपालीहरूलाई चाहिँ त्यहाँनिर त्यो दरबन्दी पूर्ति त्यसरी भइराखेको छ, अहिले पनि छ। अब ब्रिटिस आर्मीमा त छँदैछ, अहिले पनि त्यो बेलामा 7,000 कति थियो होइन। तपाईँको चाहिँ मतलब के छ भन्नाले भने यो गोर्खा राइफल्समा 40,000, गोर्खा राइफल्समा नेपाल, त्यो यसरी चाहिँ हरेक ठाउँमा खाडी मुलुकमा चाहिँ ती सुल्तानहरू नेपाली पाइछ। अब हेर्नुहोस् त त्यो दरबार हत्याकाण्डपछि यो आर्मीको चाहिँ मतलब हेर्नुहोस् त आफ्नो जिम्मेवारी खोइ त, जिम्मेवारी सुरक्षा भने त अत्यन्त सूक्ष्म ढङ्गले चाहिँ सूक्ष्मभन्दा सूक्ष्म व्यवस्थापन गर्नुपर्छ सुरक्षामा त। तर यिनीहरूले चाहिँ वास्तवमा के छ भन्नाले भने हात हतियारै जथाभावी छ, हात हतियारै जस्तो जसले पनि झिकेर चाहिँ पड्कायो भने त्यस्तो के सुरक्षा व्यवस्था भयो त? त्यसले गर्दाखेरिमा नेपालको चाहिँ आर्मीमा पनि प्रश्न उठ्यो र विश्वभरि उठ्यो र त्यसले गर्दाखेरिमा नेपालीहरूको इमेज जुन थियो इमेज खत्तम भएर चाहिँ।
अब फेरि एउटा प्रश्न गरेँ म पार्टमा, त्यसमा हामी गणतन्त्रको बारेमा कुरा गरौँला।
हजुर,
त्यसो यो विषयलाई गुमराहमा किन राखे नेताहरूले, किन अनुसन्धान गर्न चाहँदैन उहाँहरू? घटना त यो मात्रै होइन, घटना त थुप्रै घटनाहरू छन् देशमा गुमराहमा राखिएका घटनाहरू।
छन् छन् छन्
तर यो त नेताले स्वयंले आक्षेप चाहिँ अरूलाई लाया भएर मैले तपाईँलाई सोध्दैछु, यो घटना किन गुमराहमा राखे त, किन सत्य बाहिर ल्याए?
त्यही त। अब यो घटना गुमराहमा राख्नुपर्ने कारणको बारेमा चाहिँ वास्तवमा ठ्याक्कै चाहिँ हामीलाई पनि अचम्म लागिरहेछ। किन भन्नाले भने हामी नै कराएको हो त्यो बेलामा। हामीले त अझ केसम्म भन्यो भने यो अपराध अनुसन्धान गर्नको लागि अपराध अनुसन्धान गर्ने विज्ञहरूकै टिम बनाइहाल्नुपर्छ र त्यसमा चाहिँ अन्तर्राष्ट्रिय जगतबाट ल्याउनुपर्छ। स्कटल्यान्डदेखि लिएर बम्बेदेखि लिएर, किन भन्नाले भने पहिले हामीले चाहिँ मैले चाहिँ 45 सालतिर हो एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ म चाहिँ उसमा हामीले के देखाएको थियो रिपोर्टमा भने यो अपराध अनुसन्धानमा चाहिँ यो दक्षिण एसियामा बम्बे पुलिस, त्यसपछि तपाईँको नेपाली पुलिस चाहिँ दोस्रो नम्बरमा थियो कि दक्षिण एसियामा अपराध अनुसन्धानमा। भनेपछि यहाँ यति विज्ञहरू रहेछन् नि त, अन्तर्राष्ट्रिय जगतले समेत रेकग्नाइज गरेको रहेछ नि। मैले हेरेको प्रतिवेदन हेरेको छु मैले, त्यो प्रतिवेदनमा के छ भन्नाले भने दक्षिण एसियामा अपराध अनुसन्धान गर्नमा माहिर भनेर भनेको छ। त्यसमा चाहिँ बम्बे पुलिसपछि नेपाल प्रहरी भनेको छ। भनेपछि यी नै रहेछन्, यिनीहरूलाई चाहिँ दिनुपर्छ नि, काम गर्न दिनुपर्छ, मजाले काम गर्न दिनुपर्छ। यो अन्तर्राष्ट्रिय जगतले रेकग्नाइज गरिरहेको छ र अझ थप ल्याउनु नि, स्कटल्यान्डदेखि लिएर आउनु नि, बम्बेदेखि लिएर आउनु, बम्बेलाई त मानेको रहेछ नि त। भनेपछि गर्नुपर्छ भनेर आवाज उठाउने चाहिँ हामी भयौँ। उनीहरू नगर्नको लागि चाहिँ नि डिरेल गर्ने, यो डेबिट गर्ने, यतातिरबाट चाहिँ उता घुमाउने, यता यो गर्नु गर्ने, त्यतिर पाइलै नहाल्ने, अपराध अनुसन्धान गर्नेतिर पाइलै नहाल्ने, उन्मुखै नहुने, त्यता फर्किँदै नफर्किने।
अब यो कुरा पनि छोड्नु त्यसो भए अब गणतन्त्रको कुरा गरौँ।
हजुर हजुर हजुर
अघि तपाईँले एउटा शब्द जोड्नु भएको थियो, नेपालको इतिहास हेर्ने षड्यन्त्रै षड्यन्त्रमा चाहिँ नि घेरिएको छ। जति षड्यन्त्र भए पनि मकसद एउटै थियो, देशमा सुख शान्ति ल्याउने। उनीहरूको संवाद त त्यही थियो नि त घटनाक्रममा हेर्ने हो भने। यो सबै कालखण्ड भए हिजो रास्ता पनि ढलाइयो, ठुलै बहस भयो, धेरै क्षतिपूर्ति पनि भयो, 10 वर्ष जनयुद्ध पनि यसै कालखण्डमा भयो भनौँ न, सबै कुराहरू घटनाक्रम हेर्दाखेरि। तर गणतन्त्रमा आइपुग्दाखेरि हुँदा हुँदै हामी रविसम्म आइपुग्यौँ भनौँ, नयाँ पुस्ता फेरि केही सडकमा छन्, तिनीहरू पनि आउँछन् सदनसम्म। तर खासै परिवर्तन देखिन। अघि तपाईँले जोडेको कुरा निरङ्कुशताकै कुरा गर्ने हो भने अहिले केही व्यक्तिमाथि यहाँ प्रश्न उठाउन पाइँदैन, अनुसन्धान हुँदैन, चाहे माधव नेपालको भनौँ, चाहे शेरबहादुर देउवाको भनौँ, चाहे केपी शर्मा ओलीको भनौँ, पटक पटक प्रश्न त उठ्छ उहाँबाट, त्यो अनुसन्धान त हुँदैन। तपाईँ जति भने पनि त्यो बोल्न पाए पनि कुरा बहस गरे पनि अनुसन्धान त हुँदैन। अब केलाई निरङ्कुशता मान्ने, केलाई चाहिँ नमान्ने, यो एउटा पाटो होला होइन?
हुँदैन हुँदैन। एकदम गजबको प्रश्न गर्नु तपाईँले, गजबको प्रश्न। तपाईँको हेर्नुहोस् त, बाबुराम भट्टराईजीले कतिचोटि भन्नुभएको भिडियो तपाईँसँग छ, मसँग छ। बाबुराम भट्टराईजीले क्यान्टोनमेन्टको लडाकुको चाहिँ नाममा निकासा भएको त्यत्रो अरबौँ भनौँ न, 27 अरबकोसम्म कुरा आइरहेको छ, उहाँले नै बोलिराख्नु भएको छ, त्यो भिडियो हामीसँग छ। त्यसको छानबिन गर्न भनेर चाहिँ म दबाब दिइरहेको छु। म हेर्नुहोस्, छानबिन नगराउनलाई चाहिँ उनीहरू लागे, उहाँले बोल्नुभएको कुरा जो चाहिँ म चाहिँ अर्थमन्त्री प्रधानमन्त्री त्यति लामो समय प्रधानमन्त्री भएको हो नि त बाबुराम भट्टराईजी त, तपाईँको चाहिँ 67 68 सालमा पनि उनी त थियो नि। तपाईँको चाहिँ बाबुराम भट्टराईजी त्यति लामो चाहिँ प्रधानमन्त्री भएका मान्छे बोलिरहनु भएको छ, त्यो भिडियो हामीसँग छ। तपाईँको चाहिँ बुढी गण्डकीको चाहिँ म चाहिँ त्यो पैसा हेर्नुहोस् त 9 अरब यिनीहरूले मिलेर खाइसके भनेर उहाँ बोलिरहनु भएको छ, त्यो भिडियो हामीसँग छ। त्यो अब तपाईँको क्यान्टोनमेन्टको चाहिँ म चाहिँ लडाकुको नाममा चाहिँ अनुसन्धान हुँदैन।
अनि अनुसन्धान हुन्छ त उहाँमाथि?
तपाईँको चाहिँ अनुसन्धान भयो भने पनि के गर्ने भनेर भने
अब देउवाकै कुरा गरौँ, प्रधानमन्त्री भएकै बेला च्याप्प थामेर चाहिँ जेल कटरा पनि हालेको संवाद त आउँथ्यो नि विगतमा, थियो कि थियो?
हजुर हो
थियो कि थिएन? यो असक्षम भनेको संवाद पनि सुनिन्थ्यो।
हो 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 हो।
यी सबै पात्रमाथि अनुसन्धान पनि भएको देखिन्छ विगतमा हेर्दाखेरि त।
अनुसन्धान भयो भने पनि ठुला बडालाई जोगाउने। तपाईँको चाहिँ हेर्नुहोस्, बालुवाटार ललिता निवास केसमा विगत
विगतको कुरा गर्दैछु म, राजतन्त्रको कुरा गर्दैछु। त्यो कालमा त यिनीहरूलाई त हुन्थ्यो, तर अहिले आएर चाहिँ यत्र चाहिँ गिरिबन्धु टी स्टेटमा चाहिँ गलत भयो भने पनि आउँछ संवाद, व्हाइट बडी काण्डमा घोटला भयो भने यिनीहरूकै नाम जोडिन्छ, एनजेल प्रकरणमा यिनीहरूकै नाम जोडिन्छ, अनि अनुसन्धान त कहीँ पनि हुँदैन।
हो हो हो, गलतै हो त्यो, गलतै हो त्यो। हो। अब एनसेल त हेर्नुहोस् छरी पुष्टै भयो। एनसेलमा त एनसेलको त्यो तिर्नै पर्ने रकम त्यो हामी मिलाउँछौँ यिनीहरूले हाका हाकी तिर्न भनेर उसले ठिक पारेको पनि रहेछ। एनसेलले त्यो चाहिँ कति 75 77 अरब रुपियाँ उसले चाहिँ तिर्न पर्ने होइन। अब चाहिँ अब के लाभकर चाहिँ म चाहिँ अब कम्पनीको चाहिँ म त्यो अतिरिक्त लाभकरको कुरादेखि लिएर जुन 77 अरब उसले तिर्न भनेर ठिक पारेकोलाई पर्दैन हामी मिलाउँछौँ भनेर चाहिँ भनेर उसलाई तिर्न लागेकोलाई पनि रोकेर चाहिँ म चाहिँ खाएर त्यो सर्वोच्च अदालत समेत यसमा चाहिँ हेर्नु, सर्वोच्च अदालत समेत कति घिनलाग्दो चाहिँ भयो यसमा। त्यसले गर्दाखेरि के छ भन्नलाई भने यहाँ तपाईँको चाहिँ सबै तपाईँले भनेको कुरा ठिक हो। अब यहाँ निरङ्कुश भनेर के गर्ने? अब यिनीहरूकै यो निरङ्कुशतालाई के भन्ने, यो उनीहरूको मन परेलाई के भन्ने?
अब तपाईँले भन्दै हुन्थ्यो अघि चाहिँ नि जसको त्यो वंश थियो त्यो वंश चाहिँ दमन थिचोमिचो थियो भनेर तपाईँले भन्नुभयो। अब अहिले सहकारीकै कुरा गर्ने हो भने कैयौँ व्यक्तिहरू सडकमा छन्, अहिले पटक पटक आन्दोलन गर्छन्।
छन्।
एक दुईजना महिलाहरू त यस्तो संवाद पनि गरे कि आफ्नो पैसा उठाउन लागि सहकारी संस्थाका व्यक्तिहरूसँग सहवास गर्नु बस्नु पर्यो, त्यसपछि पैसा पाएन भने पनि यो संवादहरू सामाजिक संवाद कहीँ सुन्न पाइँदैन हेर्दाखेरि। भनेपछि यो ज्याजती होइन,
होइन, मैले सुनेको छु त्यो अपिल त्रिपाठीले चाहिँ मैले त्यो गरेको मैले हेरेको छु।
अनि यो ज्याजती होइन, अनि कसरी चाहिँ नि अहिले दमन छैन भन्ने त भन्नु खोज्या।
होइन, अति छ, होइन अति छ। तपाईँले हेर्नुहोस्, म एउटा अर्को एउटा उदाहरण दिन्छु, त्यो किनभने मैले नै दिनुपर्ने एउटा कुरा छ।
अनि आम जनताले सुख पाएछन् त अहिले पनि न्याय पाए त।
हो त, होइन यो विषय हो त, यो विषय हेर्नुहोस्, यो विषय मैले नै भन्नुपर्ने एउटा विषय छ। 6 महिना अगाडि हामीहरूले, मेरै अगुवाईमा भने पनि हुन्छ, मेरै संयोजनामा भए पनि हुन्छ, सबैजना मिलेर हामीले चाहिँ सहकारीको यो विकराल भयो, यो सहकारीको समस्या यति विकराल भइसक्यो कि अब एउटा चाहिँ उच्चस्तरीय न्यायिक आयोग, उच्चस्तरीय न्यायिक आयोग सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा सहकारी विज्ञहरू समेत राखेर उच्चस्तरीय न्यायिक आयोग बनाउनु पर्यो, जसलाई चाहिँ के छ भने कम्तीमा 6 महिना चाहिँ दिनुपर्छ र पुरा गाडी साडी लजिस्टिक सपोर्टहरू सबै दिनुपर्छ, 30-35वटा चाहिँ मतलब कामकाजी अफिसरहरू पनि दिनुपर्छ र काम गरेर देखाउनलाई एउटा टिमै बनाउनुपर्छ र अनि त्यो चाहिँ त्यसलाई टिओआर 3टा दिनुपर्छ। टिओआर के दिनु पर्यो भनेर भने समस्याग्रस्त सहकारीको पहिचान गर्ने एक, दोस्रो घपला भएको देख्न साथ कारवाही प्रक्रिया सुरु गरिहाल्ने दुई, तेस्रो चाहिँ के छ भने दीर्घकालीन समाधानको उपाय निकाल्ने 3टा टिओआर दिनुपर्छ। र यसको लागि चाहिँ के छ भन्नलाई भने यो सामान्य एउटा चाहिँ बनाए जस्तो मात्रै हुँदैन, यसलाई चाहिँ म चाहिँ के छ भने बजेट पनि मनज्ञ दिनुपर्छ, लजिस्टिक सपोर्ट गाडी साडी जम्मै दिनुपर्छ र कामकाजी अफिसरहरू 30-35 जना कामकाजी अफिसर पनि दिनुपर्छ र विज्ञहरू समेत राखेर आयोगमा सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा विज्ञहरू समेत राखेर आयोग बनाउनुपर्छ भनेर कन्भिन्स गरिसके। हेर्नुहोस्, कन्भिन्स गरिसकेको त्यो कन्भिन्स भएर सरकार करिब करिब सहमत भइसकेपछि हामीलाई धेरै नै दबाब दिएको, अनि त्यो सहमत भइसकेपछि अनि त्यसलाई डिरेल गर्नको लागि, त्यसलाई पन्छार्नको लागि, त्यसलाई ओझेलमा पार्नको लागि अनावश्यक उही चाहिँ त्यो दरबार हत्याकाण्डको जस्तै एउटा यसो चाहिँ बनाइदिए, त्यो त्यस्तै गर्न लाग्यो, यो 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 त्यस्तै गर्न लाग्यो।
तपाईँ यो संवाद गर्नुहुन्छ, समिति कैयौँ बन्छन्, समिति भर्खरै पनि बनेको छ, उपप्रधान तथा गृहमन्त्रीमाथि अनुसन्धान गर्ने भने बनेको छ, पात्र जोसुकै हुन्, यहाँ रवि मात्रै होइन कैयौँ पार्टीका केन्द्रीय सदस्य लगायत नेताहरू 8-9 अर्ब घोटालामा चाहिँ अहिले जोडेका छन्, यही घोटालामा प्रकरण जोडेका छन्, संवाद आउँछ।
कहीँ हो छ नि यहाँ छन् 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 यहाँ धेरै छन्, धेरै छन्, धेरै छन्, धेरै छन्, धेरै छन्, धेरै छन्।
तर न रविले चाहिँ राजीनामा दिन सके, भन्नु खोजे यो मात्रै उनी मात्रै दोषी भन्नु खोजे पनि होइन, तर गणतन्त्रको सुन्दरता त त्यो हो नि त।
हो होइन, हो
आक्षेप लाग्ने बित्तिकै त्यो नैतिकता हुनु पऱ्यो कि ल अनुसन्धान गर्नुहोस्, सुन्दरता त त्यो हो नि त।
हो हो
तर यहाँ त सत्ता जोगाउनुको लागि सत्ता पक्षभित्रकै मान्छे पनि त्यो गलत भए पनि ठिकै छ भन्नुपर्ने। हुँदा हुँदै नेपाल प्रहरी, अघि तपाईँले बडो बहस गर्नुभएको थियो नेपाल प्रहरीको पनि, आइजिपीले पनि चाहिँ बचाउनै पर्ने, महान्यायाधिवक्ताको कार्यालय पनि बचाउनु पर्ने। भनेपछि यो गणतन्त्रमा हामी कहाँ जाँदैछौँ भने तपाईँले भने जस्तो सुन्दरता सुगन्ध देखियो त भन्नु खोजेँ, देखियो त
होइन, यस्तो छ, तपाईँको एउटा कुरा भनिहालौँ, तपाईँको 15-16 दिन 17 दिन अगाडि तपाईँको गोर्खापत्र अनलाइनमा होइन रविको भनिनँ, होइन होइन मैले व्यक्तिको नामै लिइनँ, होइन व्यक्तिको होइन, नो नो नो, मैले व्यक्तिको नाम लिन्न, मैले हामी व्यक्तिको नाम लिएर गएकै छैनौँ, हामी छोडिदिउँ न, होइन हामी हो नो नो नो, हामी व्यक्तिको नाम लिएर आएको छैनौँ, हामी जाँदा पनि व्यक्तिको नाम कहिले लिएनौँ।
होइन। यो रविको हामी धेरै कुरा पनि नगरौँ, आज एउटा देखेको रहस्य मात्रै हो, यो घटनाक्रमलाई जोडिरहेको छु म। आजको संवाद गणतन्त्रको संवाद हो अथवा राजतन्त्रको संवाद गरिरहँ हामीले।
हामीले चाहिँ होल सहकारीको, हामीले त के देखिएको थियो भन्नलाई भने हामीले त त्यो बेला भनेको थियो 200 भन्दा बढी सहकारी चाहिँ यो घपलामा छन्, उसमा छन्, रुग्न छन् र चाहिँ वास्तवमा चाहिँ यहाँ अब भन्नुहोस् न तपाईँको 31,000 सहकारी छ र 68 लाख सहकारीका सदस्य छन्। त्यसमध्ये अब हामीले चाहिँ सरसर्ती अध्ययन गर्दाखेरि 200 भन्दा बढी चाहिँ एकदमै भित्रैबाट रुग्न भएर चाहिँ म चाहिँ थला परिसकेको अवस्थामा, घपला भइरहेको अवस्थामा हामीले थाहा पाएसम्मको कुरा। तपाईँको एउटा कुरा, तपाईँको आजभन्दा 17 दिन अगाडि गोर्खापत्र अनलाइनमा चाहिँ निक्लिएको छ, जो समस्याग्रस्त सहकारीको सूची निक्लिया छ र त्यसपछि हाम्रा चाहिँ साथीहरू लागे आफ्नो नजिकको सहकारीमा अध्ययन गर्न पसे। पस्दाखेरि अहिलेसम्म के देखिया छ भन्नलाई भने अलमोस्ट घपला गर्नेहरू काङ्ग्रेस र एमालेका मान्छेहरू छन्। त्यो कुरा चाहिँ मात्र के छ भने हाम्रा साथीहरूले आफ्नो नजिकका सहकारीभित्र पसेर गरेको अध्ययनले देखाउँछ। तपाईँको चाहिँ समस्याग्रस्त सहकारीको सूची त आजभन्दा 17 दिन अगाडि गोर्खापत्र अनलाइनमा हेर्नुहोस् ती सबै
अनि यो निरङ्कुशता होइन, जनताको चाहिँ पैसा नै शोषण गरेर चाहिँ नि आफू चाहिँ मोज मस्ती गर्ने, ऐसराम गर्ने हुँदाहुँदै एउटा घटना कस्तो काभ्रे घटना कस्तो बाहिरको थियो भने यहाँबाट विदेश रसिया चाहिँ पठाउने पनि नेपाली दलाल, त्यो लोन लिन लगाउने पनि उहाँ नै, ती फेरि नेताभित्रै पर्छन् भन्ने संवाद पनि आउँछ।
छ छ छ छ छ एकदम
त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ उनी चाहिँ त्यसमा हुमिएपछि त्यहाँ अल्पत्र पर्दाखेरि पनि यहाँ चाहिँ नि परिवारको पनि उडीबास भयो, बिजोग भयो, उता छोरा अल्पत्र हार गुहार।
भएको छ, धेरै हो भएको छ हो। त्यो देखेरै हामी गएको वास्तवमा, त्यो देखेरै हामीले जब देखेरै 6 महिना अगाडिदेखि दबाब दिएर करिब सहमत भएको थियो है, सरकार चाहिँ करिब करिब सहमत भइसकेको थियो।
अनि त्यो शोषण तपाईँले भन्नुभयो, त्यो शोषण को गरिरहेका छन्? शासकहरू है।
शासकहरू अहिलेको अध्ययन, अहिलेको हाम्रो अध्ययनबाट के देखिन्छ भने त्यो जम्मै घपला गर्नेहरू काङ्ग्रेस र एमालेका मान्छे छन् सबै, अलमोस्ट
अनि बचाएको कसले छ? बचाएको कसले छ? सत्तापक्षले बचाउँछ, माथिल्लो तहको नेताले नै बचाउँछ।
हो। उनीहरूले यो आयोग बन्न नदिने उनीहरू हो नि त, आयोग बन्न नदिनलाई समिति भने हो नि। जसरी नारायण हेटी दरबार काण्डको चाहिँ अपराध अनुसन्धान गर्न नदिनको लागि त्यो सामसुमवाला बनाए, यो पनि सामसुमवाला हो यो। किनभने आयोग भने त तपाईँको उच्चस्तरीय आयोग, न्यायिक आयोग, उच्चस्तरीय न्याय
जनतालाई चाहिएको न्याय हो, आयोग बनोस् नबनोस् अनुसन्धान पऱ्यो, कार्यान्वयनमा आउनु
होइन, त्यो हो नि त। हामीले त कामकाजी खालको साँच्चीकै त्यही त त्यो होइन, यो समितिमा
पर्यो। सुनकाण्ड कहाँ गयो त्यसो भए? त्यहाँ पनि समिति बनेको छ, एन्सलमा पनि बनेको छ, कहाँ गयो त्यो एन्सल भन्ने?
होइन। अब एनसेलको त खाएको हाका हाकी सबै त्यो के अब त्यहाँदेखि
समिति बनिएको छ त भन्ने, समितिलाई के गर्नु त त्यो समिति भनेर? तपाईँले पनि अघि भन्दै हुनुहुन्छ समिति भनेर के हुने हो त भन्नुहोस्।
होइन नि, यो समिति त उही दरबार हजुर
तपाईँले एउटा कुरा प्रश्न पारौँ, नेपाल प्रहरीको काम के त? यही काम त हो नेपाल प्रहरी, किन समिति बनाउनु पर्यो?
होइन, नेपाल प्रहरीले त अलिअलि गरिरहेको होइन, उसले आफ्नो काम त अलिअलि गरिराखेको छ, तर हामीलाई चाहिँ के छ भने उसले त नगरे होइन, अलिअलि गरे
अदालतको काम के त? होइन, यो गर्नुपर्ने हो त भन्नु खोज्या। नाम प्रस्ट्याउँदा प्रस्ट्याउँदै पनि यो व्यक्ति यस्तो भन्दा भन्दै पनि नेपाल प्रहरीले थाम्दैन।
होइन। त्यो त के छ भने नेपाल प्रहरीले आफ्नो रेगुलर काम त नगरेको होइन, गरिराखेको छ अलिअलि, हामी चाहिँ देखि पनि रहेछौँ, देखिरहेछौँ, त्यो त
ल तपाईँलाई एउटा घटना, जीबी राईको बारेमा यत्रो संवाद भयो, नेपाल प्रहरीले मलेसियाबाट जीबी राईलाई नपुग्न सक्ने हो र?
त्यही त। अब चाहिँ म चाहिँ सन्दीप लामिछानेको लागि त्यत्रो चाहिँ म चाहिँ पुरै चाहिँ लागेर राज्य शक्ति पुरै
अमेरिकाको कुन ठाउँमा छ, कहाँनिर छ भने पनि पत्ता लाग्यो।
लागिसकेको छ, तपाईँको चाहिँ मलेसियाबाट अमेरिका गएको भनेर आइसकेको छ भने
झन् यो त 4 घन्टाको बाटो हो नि त मलेसिया त, त्यो त 12 घन्टाभन्दा बढी चाहिँ प्लेनको बाटोमा त्यति लामो यात्रामा पनि नेपाल प्रहरीले चाहिँ अनुसन्धान यहाँबाट गर्न सक्ने। अनि मलेसिया यति नजिक नजिक भएको ठाउँमा चाहिँ नि
त्यही त होइन। यो छ, धेरै प्रश्नहरू छन्, खडा भइसकेका छन्। मुख्य कुरा चाहिँ यो चाहिँ हेर्नुहोस्, यो चाहिँ जुन छ नि यो हाम्रो चाहिँ आयोग बन्न नदिनुको लागि प्रपञ्च हो। हेर्नुहोस्, आयोग बन्यो भनेदेखि त उनीहरूको मान्छे पर्ने रहेछ नि, अहिले देख्यौँ नि त हामीले, उनीहरूका मान्छे पर्ने, उनीहरू घपला गर्नेमा उनीहरूका मान्छे। त्यस हुनाले आयोगै बन्न नदिनको लागि समिति भए चल्छ, समितिमा पनि त्यो राजनीतिक व्यक्ति, राजनीतिक नेताहरू मात्रै बस्ने त
अब यो घटना मैले तपाईँलाई किन जोडेँ भने यो गणतन्त्र भने कस्तो रहेछ भन्ने कुरो त देखिँदैछ नि त। अब त
हो। जम्मै भ्रममा, जम्मै भ्रम पार्ने, जम्मै चाहिँ भ्रमको दुनियाँमा अल्मल्याइदिने भ्रमै हो यो त वास्तवमा। यो त मैले पो बुझेँ कि यो चाहिँ आयोग बन्न नदिनलाई समिति भए हुन्छ, समितिमा पनि राजनीतिक नेताहरू यसो बसेर के हुन्छ त्यो अनुसन्धान हुन्छ। अनुसन्धान भनेको त अनुसन्धान गर्ने अनुसन्धान विज्ञहरू अनुसन्धान गर्न चाहिँ नि अब हाम्रो यसको बारेमा चाहिँ सहकारीका विज्ञहरू समेत राखेर आयोग बनाउनुपर्छ र सर्वोच्च अदालतको पूर्व न्यायाधीश भनेर चाहिँ किनभने उसलाई भएदेखि अलिक दबाब दिँदैनन्, उसको व्यक्तित्व हेरेर ऊ पनि दबाब चाहिँ ग्रहण गर्दैन, दबाबमा पर्दैन भनेर हामीले सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा भनेको कारण चाहिँ त्यो थियो। किन
अब प्रदेश सरकारको पनि थोरै कुरा गरिहालौँ।
हजुर
1.5 वर्षमै प्रदेश सरकार हेर्ने भने कोशी त 6 पटक, गण्डकी 4 पटक, अझै कति पटक नै त थाहा छैन।
चार पटक थाहा छैन। हो यो यस्तो छ, होइन होइन, यो जनताको लागि हो
यो जनताकै लागि ल्याएको देखिँदै हेर्दाखेरि भन्नु खोजेँ। हामीले अघि राजाको व्याख्या गऱ्यौँ, राजामा निरङ्कुशता थियो, काहीँ शालीनता थियो, काहीँ चाहिँ नि प्रभुत्व पनि थियो, काहीँ चाहिँ नि सम्मान पनि थियो, ती कुरा पनि बाँकी रह्यो त भन्नु खोजेँ।
थियो त्यो शालीन थियो, सज्जन भद्र थियो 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 त्यो चाहिँ थियो है।
यहाँ आइपुग्दाखेरि परराष्ट्र नीतिमा हामी अहिले सबल छौँ त।
रहेन त्यो बेलामा नेपालीहरूको इज्जत थियो, नेपाल विदेशमा जाँदाखेरि पनि नेपालीहरूको इज्जत थियो, अहिले त छँदैछ होइन, छँदैछ नि त।
हुँदाहुँदै संवाद कहाँ आउनु आइपुग्यो भने सन्दीप लामिछानेलाई पनि हामीले अमेरिका पठाउन सकेन भने संवाद अलिक कटाक्ष भइरहेको छ। यो एउटा पाटो होला भनेर हाम्रो कुटनीति भनेर कति कमजोर रहेछ, कहाँ बुझ्न सकेनौँ के होला, एउटा पाटो होला।
हो अझ कुरा त के आइरहेछ भने सन्दीप लामिछानेलाई चाहिँ यहाँको नै यसलाई सिद्ध्याउने हिसाबमा जो जो मान्छे लागेको थिए अमेरिकन एम्बेसीसम्म उनीहरू पुगेछन्, अमेरिकन एम्बेसीमा उनीहरू चाहिँ म चाहिँ सफल भयो भन्ने कुरा जो चाहिँ सन्दीपको विरुद्धमा राज्य त के भन्ने, राज्य त यो त नेपालमा त के भन्ने, राज्य त असफल।
राज्यले बचाउनु पर्ने हो नि त, राज्यले बचाउने होइन त भन्नु खोजेँ उसलाई त। हामी असफल, राज्य असफल भयो नि त।
हेर्नुहोस् अब तपाईँको केही छैन, अब चाहिँ मतलब फेलर स्टेट घोषणा हुन्छ, तपाईँकै पाला मेरो पाला मेरो म देख्न पाउँछु। फेलर स्टेट धेरै लाग्दैन, 20-25 वर्ष।
यसमा तपाईँको पनि योगदान छ नि त, तपाईँहरूको पनि योगदान छ। यो राजतन्त्र गलत भयो, ठिक भएन, यो तपाईँले ल्याएको हो नि त।
होइन, राजतन्त्रै भन्दा पनि राजा चाहिँ को बारेमा चाहिँ हाम्रो चाहिँ कुरा के हुन्थ्यो भन्नलाई हाम्रो कुरा चाहिँ अलिकति चाहिँ म चाहिँ के छ भने वैदिक सभ्यतामा राजा कस्तो हुनुपर्छ भन्ने कुरा प्रष्ट रूपमा लेखेको छ।
फेरि
राजा कस्तो हुनुपर्छ भन्ने वैदिक सभ्यतामा, वैदिक सनातनमा। अब चाहिँ वैदिक सभ्यतामा राजा यस्तो हुनुपर्छ भनेर यति प्रष्ट छ, तर चाहिँ राजा चाहिँ वैदिक सभ्यता अनुसारको चाहिँ भने होइन, सुध्रिने भन्दा पनि हुँदै चाहेनन् उनीहरू।
सुध्रिएनन् उनीहरू पनि सुध्रिएन।
उनी के हुन चाहेको त, कस्तो चाहिँ हुन चाहेको त? वैदिक सभ्यताले भनिराखेको छ प्रष्ट, राजा भने यस्तो हुनुपर्छ भन्ने क्लियर कट छ, उनीहरू त्यस्तो नभन्ने। हेर्नुहोस् त अब धीरेन्द्रका चाहिँ क्यारेक्टर, प्रेक्षाका क्यारेक्टरहरू हेर्नु, यस्ता किसिमका राजाहरू, राजा भने त चाहिँ वास्तवमा चाहिँ यस्तो हुनुपर्छ भनेर जुन भनेको छ त्यसको त एउटा पनि पालन गरेन, अनुसरण गरेन। त्यसले गर्दाखेरिमा राजाको बारेमा पनि हामीले चाहिँ
त्यो समय आइसकेको थियो, अन्त्य हुने समय नै आइसकेको थियो। यसरी बोल्नु
उनैको कारणले यो फेरि अर्को कुरा के हुन्छ भन्नाले तपाईँले विश्वभरिको चाहिँ हेर्नुभयो भने के देखिन्छ भन्नालाई भने जो आफ्नै कारणले आफै चाहिँ चारित्रिक हिसाबले भित्रभित्र कुहिएर सडेर चरित्रहीन भएर आचरण व्यवहार खत्तम भएर जो चाहिँ पतन हुन्छ त्यसको उत्थान हुँदैन। हेर्नुहोस्, जसलाई चाहिँ जबरजस्ती किक आउट गरिया हुन्छ नि,
तपाईँ त यो भन्दै अब फेरि चाहिँ राजाको बारेमा बहस त चल्न थाल्यो त फेरि यहाँ त हेर्दाखेरि त
चल्यो, यो चाहिँ यसरी चल्यो। कसरी चल्यो भन्नालाई भने यिनीहरू झन् घिनलाग्दा भएर निस्के, यिनीहरू अहिलेका यी बासी पार्टीका जम्मै नेताहरू झन् घिनलाग्दा भएर निस्के, रछानै बनाए। यी घिनलाग्दो भएर आएपछि वाक्क दिक्क भएका आक्रोशित जनताहरूले विकल्प खोज्दाखेरिमा बरु योभन्दा त बरु राजै ठिक थियो भनेर भन्ने कुरा आएको
हामी कुन ठाउँमा आइपुग्यौँ ल हेर्नु त।
होइन। हामी त कहाँ आइपुग्दैछौँ भन्नलाई भनेदेखि तपाईँको अब 20-25 वर्षमा फेलर स्टेटमा जान्छ यो देश, हेर्नुहोस्। त्यसपछि 40-50 वर्ष, 50 वर्षमा यो राष्ट्रको अस्तित्व पनि नामित हुन्छ। यही तालले जाने हो, यही ट्र्याकमा यसै गरी जाने हो भने धेरै लाग्दैन, 22-25 वर्षमा यो फेलर स्टेटमा पुग्यो पुग्यो हेर्नु घोषणै गरे हुन्छ र 50-60 वर्षमा तपाईँको चाहिँ के छ भने यो राष्ट्रको अस्तित्व पनि नामित हुन्छ। त्यहाँ पुर्याउँदैछन् यिनीहरूले। यसै
तपाईँले भनेको ल्यान्डोहरू जन्मिसक्यो त्यसमा।
पुरै त पुरै।
अब अन्त्यमा त्यसमा हामी टाइम कम छ, अब अन्त्यमा चाहिँ नि फेरि पनि राजा वीरेन्द्र शाहलाई कसरी जन्मिने त्यसो भए उहाँको सपरिवारको सत्य नरसंहार भएको दिन हिजो एक दिन मात्र अगाडि भएको 23 वर्ष पुरा भएको छ, कसरी सम्झिने अन्त्यमा तपाईँले सोधिहाल्नु।
हजुर, हो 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 होइन, यही छ। राजा चाहिँ वास्तवमा राजा मैले अघि पनि भनिहालेँ, सज्जन थिए, शालीन थिए, भद्र थिए र चाहिँ अब धेरैतिर उनको सम्मान थियो, विश्वमा पनि सम्मान थियो, नागरिकहरूले पनि उनलाई चाहिँ मजाले असल राजा नै भन्थे, उनलाई असल राजा नै भन्थे उनलाई चाहिँ। अब चाहिँ मजाले के छ भन्नलाई भने अब भनौँ जनस्तरमा पनि के थियो भन्नलाई भने उनकै श्रीमती बरु त्यस्तो श्रीमतीको कारणले चाहिँ अब उनले जे गर्न खोजे पनि गर्न नदिने, अवरोध गर्ने र उनको छवि धमिल्याउने चाहिँ उनकै श्रीमती र भाइ भनेर भन्थे होइन। त्यो कुरा चाहिँ हामीले सुनेको मात्रै होइन, अब चाहिँ दरबारभित्रका मान्छेहरूसँग पनि हाम्रो सङ्गत भयो त पछि आएर 63 सालपछि दरबारभित्रका खोपीभित्रै रहेर काम गरेका कर्मचारीहरू अधिकृतहरूसँग पनि हाम्रो सङ्गत भयो, भेटघाट भयो 63 पछि। त्यसपछि हामीले चाहिँ यो कुराको पुष्टि भएको छ कि चाहिँ वास्तवमा राजा।
हस् हस्, यो समेत संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस् हस्, धन्यवाद धन्यवाद, नमस्कार।
दर्शकबिन, आजको संवादमा हामीले वीरेन्द्र शाहको सहपरिवार नरसंहार भएको 23 वर्ष पुरा भएको विशेष यो संवादमा हामीले संवाद गऱ्यौँ। राजसंस्था कस्तो थियो र वर्तमान गणतन्त्रसम्म आइपुग्दाखेरि देशको अवस्था यस्तो किन भयो भन्ने पाटो हामीले संवाद गऱ्यौँ। र महत्त्वपूर्ण विषय के हो भने त्यो नरसंहार भएको दिनको अझै पनि घटना अनुसन्धान भएको छैन, त्यसमा दोषी कोन भन्ने अझै पनि पत्ता लागेको छैन। यो पाटोमा कसैलाई तर्साउनको लागि, धम्क्याउनको लागि होइन कि सत्तापक्ष सरकारले सबै राजनीतिक दलले मिलेर चाहिँ यो घटनाको सत्यता बाहिर ल्याउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक हरेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।